आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी सिन्धुली जिल्लाको मरिन गाउँपालिका वडा नम्बर 2 स्थित दरबार डाँडामा आइपुगेका छौँ। यो दरबारमा एकदम ऐतिहासिक रूपमा र पौराणिक रूपमा एकजना ठाकुर भन्ने व्यक्तित्वको चाहिँ दरबार भएको भन्ने विश्वास गरिन्छ। र यो दरबार चाहिँ ठुलो एकदम भग्नावशेषहरू थियो र भग्नावशेषहरूलाई चाहिँ स्थानीय सरकारहरूले त्यसलाई चाहिँ नयाँ संरचनाहरू बनाएको तपाईँले देख्न सक्नुहुन्छ। पृष्ठभूमिमा एउटा मन्दिर पनि बनाइएको छ, त्यो सम्भवतः हिन्दू मन्दिर हुनसक्छ। त्यसै गरिकन पृष्ठभूमिमा तपाईँले चाहिँ यो के अरे विभिन्न दृश्यावलोकन गर्ने गरी भ्यू टावर बनाइएको छ, त्यो पनि नयाँ संरचना बन्दै गरेको स्थिति छ। तर यहाँको स्थानीय बुढापाका र यहाँको जान्ने बुझ्ने व्यक्तित्वहरू अर्थात् यहाँका अनुसन्धानकर्ताहरूको अनुमानमा, त्यसको प्रमाणित त छैन, तर अनुमानमा चाहिँ यहाँ कुनै आदिवासी जनजातिहरूको अर्थात् पुर्खाहरूको दरबार अर्थात् त्यस्तो शासन व्यवस्था सञ्चालन गर्ने व्यक्तित्वहरूको चाहिँ विशेष दरबार हुनुपर्छ भनेर उहाँहरूले अनुमान गर्नुभएको छ। त्यसको प्रमाणहरू पनि सङ्कलन भइरहेको छ। तर यो चाहिँ पुरातत्व विभागले त्यसलाई अनुसन्धान गरेर कति सालको हो, कहिले हो भन्ने कुराको पनि अनुमान गर्नुपर्नेछ। र यो चाहिँ एकदम सामुदायिक वनभित्रको एरियामा रहेको छ, जहाँ चाहिँ नयाँ संरचनाले गर्दाखेरि पुरानो हाम्रो पुरातात्विक महत्त्वका यहाँका इँटाहरू, यहाँको चाहिँ झ्यालढोका त हुनुपर्ने भएन, तर यहाँका ढुङ्गाहरू चाहिँ मासिँदै गएको छ र विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरू आएर त्यसको चोरी गरेर पनि लाने गरेको यहाँ स्थानीय बासिन्दाहरूको भनाइ छ। त्यो भनाइलाई म यहाँ तपाईँहरू सामु चाहिँ जोड्न चाहन्छु, जसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ अर्थात् आदरणीय दर्शकहरूलाई चाहिँ यो ठाकुर दरबारको स्थितिहरूको बारेमा जानकारी होस् भन्ने म त्यो छलफललाई यहाँ जोड्न चाहन्छु।
दरबारमा सुनेको बारे चाहिँ अब यो अघि ठाकुर राजा ठाकुर राजा भन्नुहुन्थ्यो हामीले है। अनि यो हाम्रो ठाकुरपुरी यो ठाकुर यो दरबारमा सबै हाम्रो वरपर साथीभाइहरू आएर हेर्दाखेरि एउटा विकास गर्नुपर्ने ठाउँ पुरानो संस्कृति पनि रहेछ भन्ने सबैले यसो हेर्दा बुझ्दा ठहराएर अहिले हजुरहरू आउनुभएकोमा यो देख्नुभयो हेर्नुभयो। अब यो के कसो गर्नुपर्छ यसलाई सकेसम्म हाम्रो लागि गाउँलेको लागि हजुरहरूको लागि पनि
हजुरले सुन्दाखेरि यो दरबार कसको भन्थे, कहिलेदेखि भएको भन्थे, के कथा छ त्यसको भन्नु
सुन्दाखेरि यो त 2006 सालतिर होला कि राजाको सुनेको।
तपाईँले सुनेको?
अनि यो ठाकुर राजाको दरबार यो हेर्नुहोस् है, नै भएर दरबार डाँडा भन्थ्यो, दरबार भन्थ्यो यहाँ हेर्नुहोस्, दरबार भन्थ्यो। र अनि त्यस कारणले अनि अहिले हाम्रो साथीभाइहरूले पनि यही चाहिँ यो शुभकामनाको लागि हुन्छ कि भनेर गाउँलेहरू हजुरहरू चाहिँ यहाँ सरहरू आइकन हेरी बुझी जाँची गर्दाखेरि हाम्रो यहाँ समस्या पनि धेरै छ। हेर्नु, पानी पनि समेत खानु पाइएन हामीहरूलाई। अनि यहाँ मन्दिर बन्यो, दरबार बन्यो धेरै ठाकुर राजाको
त्यहाँ राजदरबार थियो, दरबार थियो तपाईँको?
थियो। यो कम्मर कम्मर गाह्रो भड्किएकै थिएन हामीले हेर्दा। अहिले पछि पो खन्दा के भड्किएको, भड्काएको बनाउनलाई, नयाँ बनाउनलाई सखुवाको रुख फुटाएर माझमा गाह्रो माझमा सखुवाहरू या उम्रिएर बसेको थियो सर।
त्यहाँ सुनधारा पनि थियो अरे होइन?
सुनधारा पनि थियो, ठाकुर राजाले नुहाउने पानी खाने सुनधारा भन्ने खोप पनि छ, त्यो पनि छ अहिले ठाउँ पनि छ त्यहाँ, इँटाहरू टाइलहरू पनि छ सुनका धाराको मन्दिरमा। हेर्नुहोस् उहाँहरूको चाहिँ अब यो मैले जाने बुझे चाहिँ 2006 साल 5 साल अगाडि
हजुर, तपाईँले देख्नुभएको हो कि तपाईँको
मैले हाम्रो बुवाहरूले भनेकोमा हेर्नुहोस्।
भनेको?
र अनि यो राजालाई यो अब कुन भक्तपुरको राजा भन्छ है होला, भक्तपुरी राजा सरकार आएर यहाँ राजालाई चाहिँ 7 फेरासम्म चाहिँ उहाँलाई काट्दै जाने काट्दै जाने गरे गरे अब जीवित भयो। मैले सुनेको थिएँ है सर। यहाँ अजमरीको बुटी थियो अरे, जति काट्यो नि जोडिने, नमर्ने। अब के गरौँ यसलाई भनेर चाहिँ अनि उहाँबाट सुसारे पठाए। यहाँ राजाको दुई परिवार, मङ्काल देवी, सिद्धि देवी, सिद्धि देवी भन्ने थियो परिवार। त्यो सौताने सिद्धि देवीको चाहिँ उहाँबाट केटी सुसारे पठाएर सिद्धि देवीहरूले दुईजना लाएर राजाको शिर चट्ट काटेर रुमाल भयो, राजा देहान्त भएर। हेर्नुहोस्, त्यहाँबाट त्यो राजा रानी मङ्काल देवीले के थियो भने हाम्रो राजालाई मारेर मर्दैन, भुइँमा टाउको झर्नु हुँदैन हाम्रो ठाकुर राजालाई। चट्ट रुमाल हाल टुपीमा सर काट्नु, पकवार लिएर जानु। चट्ट काटेर रुमाल लिएर जाँदा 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 जाँदाखेरि रोसी खोला कटङ्गे पुगेपछि सिपाही बोक्नेहरूलाई, त्यो सुसारेहरूलाई, टाउको बोक्नेहरूलाई हैजा उठेर आउँछ। पालिसित चाहिँ दिशा गर्नु गएको छ, सरङ्गे फेरि उकालो लगाएपछि त्यो पालो गरेर साध्य भएन अरे। त्यही पालो गर्दै गर्दै दिशा बस्ने बस्ने जाँदा जाँदाखेरि जगमल पवा भन्ने त्यहाँ चौतारो छ, बरपिपल गाछी त्यहाँ अहिले पनि छ। त्यहाँ पछि टाउको त्यहाँ सबै बस्नु त्यहाँ टाउको डिम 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 लडेर आएको छ। आउँदा आउँदा पख पख राम राम भन्ने त्यो सुसारे बोक्ने सिपाहीहरू आउँदा आउँदा आउँदाखेरि ठ्याक्कै राम भेरी आइपुगेपछि ए त्यहाँ ओह्रालो सित्तैले राम, त्यहाँ राम आइसक्यो त्यो बोक्नेहरूलाई राम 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 भन्ने आकारे आउँदाखेरि अनि ठाकुर थान भन्ने अहिले चाहिँ सिमले दोभान र खानी खोला दोभान, कोखा दोभान तिन त्रिवेणीमा आएर त्यो बेला मान्छे र देवताहरूको बिहेबारी चल्ने, बेधुँडा भेट्न जाने पातलो हुँदो रहेछ अरे। कुखुराले बासे देवताहरू अलग हुने, अनि त्यहाँदेखि मनुष्य चलाएर आउने रहेछ अरे। अनि त्यहाँ आएर चिर्खा जोड जगमल पवाती त्यो चरङ्गे ओह्रालो रोसी खोला आएर यहाँ मावर काटेर यहाँ आइपुग्दाखेरि ठाकुरथान बेसी आइपुग्दाखेरि पानी पानी भने घरमा आइपुग्दाखेरि पानीमा आएर राति को आ गरेर टाउको मात्रै आएको रहेछ अरे। हे आफरा फालिदियो अरे। आफरा फालिदियो त्यो घरको मान्छेले त्यो के जस्तो मूर्ख ठाउँले पानी फाल्यो, मुखमा हालिदिइहाल्छ, जीवित हुँदो रहेछ। फालिदिएपछि अनि त्यहाँबाट कुखुराले क्वा बासिहाल्यो। कुखुराले बासे यो देउताकै पालामा यो ठाकुर राजा त अब भइयो त्यहीँ। अनि त्यहाँबाट चाहिँ जो कुखुरा भाले यहाँ चेपेर यहाँ शिरबेद भएको, शिला पत्थर भएको चाहिँ देउताको दर्शन धेरै बाजी हामीले त्यो पाएँ। मेरो जीवनमा भएको त्यो चाहिँ शिरबेद भएको, शिला भएको, कुखुरा भाले चेपेको, कुखुरा जतिलाई चाहिँ अब यसलाई चाहिँ अन्डादेखि लिएर रात बिरात सानो बच्चा भन्नुलाई जहिले मार्छ यसलाई। यस्तो मलाई चाहिँ आज म नबासे म जोडिन्थेँ, सायद मलाई पानी मुखमा हाले भए जोडिन्थेँ, पानी मुखमा हाल्दैन। यो ठाउँमा पानीभन्दा नहोस् भने एक कोस त्यहाँ पानी छैन सर, सराप पऱ्यो। अहिले गएर हेर्नु छैन सर, मान्छे भयो भने माथि खोला तल खोला त्यहाँ पानी छैन एक कोससम्म। यस्तो सराप लाग्यो, सत्य हो र सर, अहिले देखिरहेको भइरहेको छ। यस्तो देख्यौँ। त्यहाँबाट यहाँ आएको त्यो टाउको लग्यो बोकेर यहाँ मूर्ति जाँदै जाँदै माथि उकालोमा छ ठाकुर राजा मूर्ति भित्र काटेको छ, मूर्ति ठ्याक्कै शिला पारेर बसे यहाँ छँदैछ सर। होइन भने हो जस्तै हजुर गएर हेरे हुन्छ, हेर्नु भयो होला है, मूर्ति जस्तो छ। र अनि त्यहाँदेखि मैले अरू सुनिनँ। त्यो ठाउँमा रामपुर खोला, तामाजोर खोलो, त्यहाँबाट चाहिँ खानी खोलो भने त्रिवेणी बजार लाग्थ्यो, ठाकुर थान बजार भनेर लाग्थ्यो। त्यहाँ यो छाना यो बुइकल जति यो सिलिङ जति अग्लो त्यहाँ धुपीको जस्तो उम्रे सर, धुपी होइन त्यो पनि हेरेँ हामीले, म सारेँ भएको कुरा है सर, मैले भोगेको कुरा है त्यो चाहिँ। बजार हेर्नु गयो भुरा ठिक्कका, ओहो टिपेर हेर्छु मक्क गर्न के हो भने के। अनि उहाँ हाम्रो बनेपाको साउनी उताबाट आएका, हामीलाई गएको जाँदाखेरि के हो के हो हामी हेऱ्यौँ, साउनीहरूले साउको छोरीहरूले जे होस् भने चारबाट मैले ऐना पकपारेर हालेँ। त्यो साउ छोरीले राङको बट्टामा भन्थ्यो, राङको बट्टामा हाल्यो, त्यो कराउँछ नि डरमै हालेपछि यहाँ सिमले दोभान आएर हेर्दाखेरि छैन, त्यो बट्टाभरिले एउटा दाना पनि छैन, त्यो उड्यो। माथि फोन गऱ्यो, छैन हामीले लग्यो जाइ हराएछ बट्टामा त्यो अझ उम्रेको के अरे सर है, भेट्यो हामीले, म सार्यौँ ऐनाको बट्टाभरि बोकेर ल्याएँ, यहाँ कोखजार फेरि आएर खाजा खाने बेला हेर्दा छैन, उडिछ। हेर्नुहोस् है, त्यस्तो नि भोग्यौँ।
अनि 2011 सालमा त्यो मन्दिर लग्यो, त्यो खेत पनि सबै लग्यो, त्यो ढुपी रुमलाई त्यहाँ ठाकुर त्यो शिला पत्थर भएको त्यो कुखुरा भाले चेपेका यहाँ सिरपेट भएको त्यो शिला पत्थर भएको टाउको छैन, त्यहाँनिर देखिनँ। त्यहाँनिर मैले भोगै देखेको कुरा चाहिँ सर हेर्नुहोस् है, मैले भोगै देखेको कुरा हो त हेर्नु।
यहाँ विभिन्न यहाँ स्थानीय बासिन्दाहरू हुनुहुन्छ, उहाँको कथा अनुसार चाहिँ फेरि स्थानीय समुदाय चाहिँ फेरि यहाँ मगर समुदाय र तामाङ समुदायको बस्ती वरिपरि छ होइन। अब यो ठाकुर भन्नाले कुन जातिको भन्ने पनि प्रश्न गर्नुपर्ने हुन्छ होइन, त्यो बारेमा पनि हामी छलफल गर्नेछौँ। अहिले चाहिँ हाम्रो बलरामजी हुनुहुन्छ, उहाँले चाहिँ अनुसन्धान गरेर यहाँ एउटा पुस्तक पनि निकाल्न लाग्नु भएको छ होइन। तपाईँले अवशेषहरू चाहिँ यहाँ विभिन्न खालको अवशेषहरू छ भनेर आफ्नो किताबमा, प्रकाशनको किताबमा चाहिँ लेख्न खोज्नु भएको छ होइन। त्यो चाहिँ के के छ त्यो त भनिदिनुहोस् न पहिला।
ठाकुर राजाको यो दरबारको बारेमा अध्ययन गर्दा अवशेषहरू चाहिँ मैले बुझे खोजे भेटे अनुसार चाहिँ एकमा छ सिंहको चित्र शिलामूर्ति, र यहाँ सिंहको शिलामूर्ति चाहिँ सबै भग्नाशेषहरू लथालिङ्ग बनाएर कोही उता लडाइदिने, कोही यता पूर्व, कोही पश्चिम, सबैतिर यो लडाएर यो छरपष्ट पारेको अवस्थामा भन्ने बुझ्यो। त्यसै क्रममा एउटा सिंहको मूर्ति चाहिँ मैले सानो गर्दाबाट फेला पारेर हामीले खोजेर हाम्रो समूहको टोलीले मेरो घरमा ल्याइराखेको छ एउटा सिंहको मूर्ति। यहाँ चाहिँ बिचबिचमा यतापट्टि अहिले हेर्न जाँदाखेरि बाघको मूर्तिहरू, यो ठुल्ठुलो ढुङ्गाको शिला मूर्तिहरू यो सानो गर्दातिर ठुला ठुला अवशेषहरू त्यहाँ भेट्न सकिने रहेछ। मैले पनि गएर हेरेँ, त्यो ल्याउने अवस्था अब धेरै गाह्रो छ। अर्को तिनमा छ राज दरबारको ढोकाको चौकसहरू हामीले त्यहाँ अवश्य अहिले पनि प्रत्यक्ष देखिरहेका छौँ। अक्षर शिला रूपीहरू त्यो पनि केही हामीले यहाँ पनि छ र त्यहाँ ठाउँ ठाउँ भेटाइरहेको छ। अर्को इँटाको रास यो प्रत्यक्ष छ, यो डाँडैभरि इँटै इँटा। अर्को चन्दन ढुङ्गा चनौटेमा ठाकुर राजाले चन्दन घोटेर लगाउने ढुङ्गा चाहिँ चनौटेमा मरिनको माझमा थियो। त्यो मैले पनि देखेको 50 सालभन्दा अगाडि पढ्न हिँड्दाखेरि धेरै ठुलो अल्गो ढुङ्गा थियो, दुई मान्छे भरको। अहिले 50 सालको रूढीले त्यो छोपिरहेछ। अहिले कतै त्यो निस्किएको हो कि भन्ने साथीहरूले आकलन गरिरहनु भएको छ। अर्को ठाकुर राजाको घित्रा काटेको जिउको मूर्ति, त्यो घित्रा काट्ने माथि घित्रा काट्ने घित्राको मूर्ति अहिले पनि त्यो
के घित्रा भने के?
ठाकुरको जिउ, ठाकुर यो ठाकुर राजाको गुर्जुन ठाकुर राजाको त्यो जिउ चाहिँ टाउको माथिबाट लड्दै आएको, जिउ यताबाट सर्दै गएको, त्यो अजमरीको बुटीको कारणले त्यो तैपनि जोडिनु भनेर उसको शक्तिले त्यो प्रयास गर्दा गर्दै यहाँबाट त्यो घित्रा जिउ चाहिँ लड्दै जाँदाखेरि यही दरबार लड्दै जाँदा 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 माथि खलङ्गा मुनि घित्रा काट्ने ठाउँमा जाँदाखेरि र उताबाट रामभेडे चरङ्गेबाट टाउको लडेर फर्केर सेनाको हातबाट फुत्केर आउँदै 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 गर्दाखेरि ठ्याक्कै भाले बासेको कारणले टाउको रामपुरमै अलप्पियो र यताबाट मूर्ति घित्रा जिउ चाहिँ हामीले त्यसलाई घित्रा भन्छ, त्यो जिउ शरीर चाहिँ ठ्याक्कै यहाँबाट जाँदा जाँदै खलङ्गा उक्लिन नपाउँदै त्यो बिचमा घित्रा काट्ने ठाउँमा,
ए अहिले त्यो गाउँ ठाउँको नामै घित्रा काट्ने ठाउँ।
होइन होइन त्यो ठाउँको नाउँ घित्रा काट्ने, गाउँ होइन कि ठाउँको नाउँ चाहिँ घित्रा काट्ने, त्यो अहिले पनि त्यहाँ प्रसिद्ध त्यो मूर्ति छ।
ठाउँको नामै भित्रकाट।
तपाईँ हामीले प्रशस्त देख्न सकिन्छ अहिले पनि गएर हेर्दाखेरि। त्यो त्यहाँ गएर अलप्पेपछि उसको कथा अन्त्य भयो भाले बासेपछि। अर्को ठुलो रानी पोखरी चनौटेमा, ठुलो रानी पोखरी त्यहाँ चनौटेमा पोखरी अहिले पनि हामीले थाहा पाउँदा ठुलै पोखरी थियो, अहिले पनि पोखरी छ त्यहाँ, त्यहाँ दरबार छ, त्यहाँ चाहिँ सेनाको ब्यारेक पनि थियो अरे भन्ने भनाइरहेको छ। अहिले त्यहाँ उसको चाहिँ जेठी रानी कालीदेवी चाहिँ चनौटेमा बस्थे अरे भन्ने भनाइहरू पनि रहेको पाइयो। र चाहिँ ठाकुरको मन्दिर खलङ्गाको देउरालीमा यो ठाकुर राजा चाहिँ त्यहाँ खलङ्गाको देउरालीमा नि बेला बेलामा दर्शन गर्न, भ्रमण गर्न हिँड्न त्यहाँ जाने रहेछ, जान्थे अरे भन्ने भनाइरहेको छ। र त्यहाँको आकलनमा मैले हेर्दाखेरि त्यो खलङ्गाको देउरालीको मन्दिरको रुख र अहिले यहाँको दरबारको रुखको आयु औसत यदि नाप्नु हो भने त्यो ठ्याक्कै मेल खान्छ। मेरो भनाइमा त्यो कतिको मेल खान्छ, तर त्यो मैले चाहिँ त्यहाँबाट प्रमाणित गरेर त्यो रुखसँग पनि मैले एउटा अनुसन्धान अवलोकन गरेर पनि त्यहाँको रुख र अहिले यहाँको रुखको यसरी हेर्दा पनि ठ्याक्कै मिल्दाजुल्दा छ।
कति टाढो छ देउराली यहाँबाट?
यहाँबाट त्यो देखिरहेको छ कति कति किलोमिटर छ हिरा भाइ, त्योसँग
होइन, रेकर्ड।
त्यो चाहिँ लगभग
8 किलोमिटर
7-8 किलोमिटर उचाइ माथि छ। ठाकुरपुरी महेश्वरी ढुङ्गा सानो गर्दुवामा त्यो छ। तपतपे खोल्ची सानो गर्दापट्टि, त्यो तपतपे खोल्ची उतापट्टि यसकै मुनि यो दक्षिणको मरिन साइडमा त्यहाँ चाहिँ चैत वैशाखमा पनि सानो पानी चाहिँ तप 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 झरिरहने एउटा सानो खोल्ची ठ्याक्कै यसकै मुनि दक्षिण मरिनपट्टि भागमा रहेछ। त्यहाँ खोज्दै जाँदाखेरि भनेर त्यो पनि मैले यहाँ राखिएको छ। अब त्यो हेर्न त अब त्यहीँ नै जानुपर्छ होइन, त्यो विकटमा छ यो मुनि। त्यो एउटा। अर्को राजाको सेना ड्युटी गर्ने ढुङ्गाको पर्खाल त्यो उतापट्टि राजा ढुङ्गाहरू उहाँ सरलाई त अघि पनि मैले भनेको, त्यहाँ उतापट्टि त्यो तल तल जाँदाखेरि बङ्कर भत्किएको 3-4 ठाउँ ठ्याक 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 त्यो भत्किएको ढुङ्गाको ढुङ्गुरहरू अहिले पनि भेट्न सकिन्छ। त्योबाट चाहिँ त्यो ड्युटी गरेको राजालाई सुरक्षा बसेको भन्ने हामीले ठ्याक्कै अनुसन्धान र आकलन गरियो। र अर्को ठुलो दरबार भत्किएका आकार अवशेषहरू त यी नै भइगयो। यो सानो दरबार, अर्को यो चाहिँ सानो दरबार, ठुलो चाहिँ त्यो सानो चाहिँ अहिले यो ठ्याक्कै यो चाहिँ इँटाकै माथिबाट चाहिँ यो इँटाकै माथि यो रुख उम्रेर यत्रो भइसक्यो भनौँ न।
ठुलो मास्टर।
यसको चाहिँ अहिले हामीले छलफल गरे अनुसार चाहिँ यहाँ दरबार थियो भन्ने कुरामा दुई मत भएन। उहाँको चाहिँ प्रतापी हुनुहुन्थ्यो, शक्तिशाली राजा हुनुहुन्थ्यो, धार्मिक रूपले अर्थात् तान्त्रिक रूपले अर्थात् शक्तिको रूपमा पनि उहाँ शक्तिशाली हुनुहुन्थ्यो। कति सालको हो, कहिले हो, त्यो इतिहासकारहरूले पत्ता लगाउनु पर्ने स्थिति भयो। अब म यहाँ हाम्रो त्यहाँ नयाँ संरचना बनाउँदाखेरि संलग्न हुनुभएका एकजना मित्र हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँ संरचनाहरू भत्काउँदा अर्थात् त्यहाँ के के भेट्नुभयो, कस्तो अवस्था थियो, त्यो बारेमा तपाईँले विवरण दिनुहुन्छ।
यो चाहिँ अब दरबारमा चाहिँ यो ठाकुर राजा दरबारको चाहिँ यो संरचना बनाउने विषयमा चाहिँ म आफै अध्यक्ष भयो,
उपभोक्ता समितिको कि
उपभोक्ता समिति बनाएर। अनि अहिले चाहिँ हाल म यो दराडाँडा सामुदायिक वन हेरालु पनि गर्छु म। र अहिले चाहिँ यहाँ यो चाहिँ हामीले यहाँ बनाउँदै यो संरचनाहरू बनाउँदै गर्दा चाहिँ अब यहाँ भेटेका कुराहरू चाहिँ हामीले अब यताउता गर्नु हुँदैन भनेर हामीले त्यहीँ राख्ने गर्थ्यो। अहिले कतिपय ती कुराहरू अब यो संरचनाहरू बनि नसकेका कारणले अब यताउता पनि भयो होला। कुनै चिज हामीले लगेर हाम्रै घर छेउछाउ पनि लगेर राखेको छ। अब उहाँको घरमा लगेर हामीले जस्तै त्यो सिंहको चित्र चाहिँ लगेर राखेको छ। र अघि मैले तपाईँलाई देखाउनु भएको थियो त्यो ठेकीको बिर्गो जस्तो पनि देखिन्छ माटोको, अब त्यस्ताहरू पनि अब कुनै हामीले त्यो फलामको टुक्राहरू पनि थियो, अब त्यो पनि त्यहीँ राखेको थियो। त्यो अब यस्तो अब यो अलि बन्देज ठाउँ छैन नभएको कारणले गर्दा अब त्यो यताउता भइसके जस्तो छ, देखिँदैन म हेर्दा। र अब यो दरबारको चाहिँ हामीले यो खन्दा चाहिँ त्यो इँटाको जग चाहिँ यति यति नै थियो। त्यो तपाईँको तीन प्रकारको चाहिँ इँटाले बनेको रहेछ। त्यो एउटा ठुलो मोटो छ, लामो छ, च्याप्टो, एउटा सानो अलि बाक्लो छ, अलि छोटो छ ऊ चाहिँ, हेर्नु है। अनि यस्तो कुराहरू अब हामीले बनाउँदै जाँदा अब यो भत्काउनु हुँदैन भनेर उयो रुखको फेदको चाहिँ हामीले भत्काएनौँ। यो चाहिँ अहिले पनि छँदैछ। त्यो रुख उम्रेर अब त्यत्रो भयो र यो कहिलेको भन्ने कुरा त हामीलाई त के थाहा। र अब हामीले चाहिँ अहिले यति देखेको मात्रै हुन्। अब अरू कुराहरू चाहिँ अब उहाँ मामाहरू यहाँ बाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीलाई भन्दा केही कुराहरू चाहिँ अलि बेसी जानकारी हुनुहुन्छ।
नयाँ सरकार आएपछि अहिले फेरि नयाँ संरचना बनाएर त्यो एउटा मन्दिर जस्तो पनि बनाइएको छ, भ्यू टावर पनि बनाइएको छ।
अब त्यो बनाउनु हुन्छ कि हुँदैन भन्ने कुरा एउटा बहसको विषय हो, फेरि छुट्टै छुट्टै बहसको विषय हो होइन। तर पुरानो संरचनालाई, पुरानो पुरातात्विक महत्त्वकोहरूलाई संरक्षण गर्नुपर्छ भन्ने विषयमा चाहिँ कसैको दुई मत छैन होला होइन।
अब मैले सुनेका कुरा, अब हामीले देखेर लिखित त कहीँ भेटिँदैन, अब सुनेकै कुरा बुढा पुराना उहाँ भान्जाहरू हुनुहुन्छ, त्यही पनि अब मैले चाहिँ अलिकति खोजी अनुसन्धानको क्रममा चाहिँ थाहा पाएका सुनेका कुराहरू थोरै म राख्छु। अब यो ठाकुर राजाको सन्दर्भमा शक्तिशाली राजा, तान्त्रिक राजा भन्ने बारेमा त यहाँ दुई मत छैन। मान्छे तान्त्रिक पनि रहेछ, शक्तिशाली पनि रहेछ र उसले राज्य राम्रैसँग राज्य सञ्चालन गरेको पनि पाइन्छ। योभन्दा माथिबाट टुँडीखेल, त्योभन्दा माथिबाट खलङ्गा, अब यो दरबार, योभन्दा तल गएपछि चनौटे भन्ने ठाउँमा चाहिँ अहिले पनि त्यो चन्दन चनौटा ढुङ्गाको ढिस्को अहिले पनि छँदैछ। त्योभन्दा पर गएपछि अब सेनाहरू बसेको ब्यारेकहरू होइन, त्यहाँ चाहिँ अब ब्यारेकको संरचनाहरू, यहाँ दरबार जहिलेसम्म यो दरबार भत्किँदा पनि सायद त्यहाँ चाहिँ भत्किसकेको थिएन, त्यो दमार थियो, यो डाँडो थियो, त्यो कारणले गर्दाखेरि यहाँभन्दा पछिसम्म त्यहाँ थियो भन्ने देखिन्छ। र यिनको ऐतिहासिक कुरा चाहिँ कस्तो भेटिन्छ भने यी चाहिँ एउटा यो काव्य उमानाथ शास्त्री, यो लेख्नुहोस् है, टिप्पणी गर्नुहोस् है, यो चाहिँ खोजी गर्न पाइन्छ। उमानाथ शास्त्रीले लेखेको एउटा काव्य छ अरे मकवानीवाला भन्ने। एकजना बुढो मान्छे पण्डित हुनुहुन्थ्यो देवराज घिमिरे भन्ने, उहाँले भन्नुहुन्थ्यो यो ठाकुर राजाको बारेमा मलाई नसोध्नु, काव्य त्यो मकवानीवाला पढ्नु भनेर बुढोले भन्थ्यो। अब त्यो मकवानीवाला मैले अहिलेसम्म पढ्नु अनुकूल पाएको छैन। त्यो उमानाथ शास्त्रीले लेख्नुभएको अहिले पनि त्यो चाहिँ सुरक्षित छ भन्ने छ, तर भेटिया छैन। यो सिन्धुली उमानाथ शास्त्री भनेको सिन्धुलीको हाम्रो यो भान्जाहरूलाई त राम्रोसँग थाहा छ, त्यो चाहिँ पटवारी पनि थिए क्यारे होइन, उसले चाहिँ शास्त्रीय पास गरेर छ, सिन्धुलीको पहिलो शास्त्रीय हो उनी उमानाथ शास्त्री भन्ने अधिकारी हुन् थरको, उनका छोराहरू चाहिँ छन् अहिले पनि। उमानाथ शास्त्री प्रतिष्ठान भन्ने सिन्धुलीमा यो मिलन चोकमा गएर यसो मिलन चोकको यताबाट जाँदाखेरि दाहिनेपट्टि सानो घर देखिन्छ, तर म पसेको छैन अहिलेसम्म। तिनले लेखेको एउटा काव्य चाहिँ मकवानीवाला भन्ने काव्य छ अरे, त्यो काव्यमा यसको इतिहास छ भन्छ। अनि त्यसको इतिहासमा चाहिँ के जोडिएको छ अरे भने यो चाहिँ सेन वंशले पश्चिमबाट राज्य गर्दै आउँदा मकवानपुरबाट फेरि पनि अब उसले एउटा छोरी अथवा बहिनी बिहा गरेर पूर्व पठाए। छोरी पठाएको ठाउँमा, छोरा पठाएको ठाउँमा, भाइ पठाएको उसले राज्य दिएर पठाउने रहेछ अंश बापत। यो मकवानपुर राजाको छोरा चाहिँ झापा पठायो, उहाँ एउटा राज्य भयो। यो चाहिँ मरिनको बेल्टको यो ठुलो राज्य चाहिँ फेरि त्यो चाहिँ छोरीलाई दिएको भन्ने छ अरे। र त्यही काव्यमा चाहिँ मकवानीवाला मकवानपुरबाट चेली यहाँ आएर राज्य गरेको, उसको ज्वाइँ ठाकुर, अब ठाकुर ठकुरीबाट ठाकुर भए, ज्वाइँ भएको कारणले ठाकुर भए होइन। अब चाहिँ ऊ चाहिँ अब एउटा चाहिँ सिद्धलाई चाहिँ ठाकुर भन्ने चलन छ होइन, जसले सिद्ध प्राप्त गरे हुन्छ त्यसलाई सिद्धलाई ठाकुर भन्छ। अब कुन हिसाबले ऊ ठाकुर भयो, तर नाम चाहिँ गुर्जन भन्ने रहेछ होइन। गुर्जन ठाकुर अहिले पनि यहाँ चाहिँ धुपधुवार गर्दाखेरि सबैले फलाक्छन् होइन, त्यस्तो इतिहास देखिन्छ। अब यिनको अरू त अब धेरै कुरो त हामीलाई थाहा छैन होइन। त्यो यहाँको अब यो ठाउँ चाहिँ भूगोल हेर्नुहोस् न कस्तो छ, अहिले यस्तो डाँडामा दरबार कसरी थियो होला कल्पना गर्दाखेरि होइन। यता पनि पहिरो गयो, उता पनि पहिरो गयो। जब ठाकुर राजाको हत्या भयो, मृत्यु भयो, त्यस पश्चात यो चाहिँ पुरै तहस नहस बाढी पहिरो गयो भन्ने छ। यो पारिपट्टि धोबीथान भन्छ, उसको चाहिँ अब चाहिँ सेनाको कपडा धुने ठाउँ अरे त्यो धोबीहरू बस्ने ठाउँ होइन। त्यहाँ पनि अब चाहिँ अनि यसको मुनिबाट चाहिँ सफा पँधेरा भन्ने छ होइन। त्यो सफा पँधेरामा अहिले पनि फोहोर गर्नु हुँदैन, सत्यता कतिसम्म रहेछ क्या होइन। त्यो सफा पँधेरा यो चाहिँ 64 सालमा सायद यो बाटो खनियो मान्छेले होइन, गाडी हिँड्ने बाटो बनायो 64 सालमा चाहिँ। त्योभन्दा अगाडि ठाकुर राजाको सेना हिँड्ने बाटो थियो, अलिक ठुलै थियो, घोडा हिँड्न सक्ने थियो। पछि अब चाहिँ मोटर बाटो बनाउने हुँदाखेरि 64 साल 65 साल 64मै होला त्यतिखेर चाहिँ अब महिलाहरूलाई महिनावारी हुँदाखेरि उनीहरूले गएर लुगा धोएछ त्यहाँ। त्यही कारणले गर्दाखेरि धेरै मान्छेहरू बिरामी भए होइन, त्यो काम गर्ने मान्छेहरू या बाटो खन्ने मान्छेहरू बिरामी भयो भन्ने सुनिन्छ, तर मैले चाहिँ भेटिनँ, त्यतिखेर म बाहिर थिएँ होइन। त्यतिसम्म चाहिँ अहिले पनि सफा पँधेरा फर्केर पिसाब नफेर्नु भन्छन् कि, त्यतापट्टि फर्केर पिसाब फेर्नु नै हुँदैन भन्ने चलन छ। र यहाँको चाहिँ ठाकुरको दरबारको चाहिँ कुनै पनि अवशेषहरू त्यो इँटाको एउटा टुक्रा पनि किन नहोस् त्यो चाहिँ घरभित्र लानु हुँदैन भन्ने चलन थियो होइन। उहाँ भान्जाहरू जीवित हुनुहुन्छ, उहाँहरू त भुक्तभोगी हो। र हाम्रो यहाँ अहिले हुनुहुन्न नरबहादुर सिंह लुङ्गेली मगर माथि हुनुहुन्छ, उहाँले पनि यतातिर गोठला आउँदाखेरि एउटा यत्रो मूर्ति भेटेर लानुभयो अरे, घरमा लग्यो, मूर्ति भेट्यो होइन, यो त मूर्ति रहेछ भनेर घरमा लग्यो। घरमा लगेपछि बिरामी भयो अरे त्यही रातदेखि, म यही ल्याएर पो बिरामी भएको हो के अरे भनेर चाहिँ अब यो फालिदिनु भयो अरे क्या। फाल्दाखेरि टाढो फाल्न पनि मन लागेन, किनभने मूर्ति हो त्यो त, देखिदेखि मूर्ति छ होइन, ठाकुर राजाको चाहिँ दरबार क्षेत्रबाट ल्याएको। अनि घरबाट बारीतिर फाल्यो, धेरै वर्षसम्म चाहिँ त्यो बारीमा जोत्दाखेरि भेटियो अरे क्या।
भेट्छ, फेरि टिपेर नराख्ने, फेरि लात्तेले हिर्काइदियो, हल सियोमा हालिदियो, फेरि पुरिदियो, फेरि अर्को साल जोत्दा फेरि भेट्ने अरे। र अहिले धेरै वर्ष भयो भेट्न छोड्यो भनेर भन्नुहुन्थ्यो। उहाँ पनि जीवित हुनुहुन्छ। अब उहाँहरू भनेको यहाँको चाहिँ देखिने होइन, यो जङ्गल यत्रो नहुँदा सानसानो जङ्गल त भइसकेको हो
कम्पाउन्डै त्यतिखेर कम्पाउन्डै भत्केको थिएन होला नि बाबुहरूले थाहा पाउँदा।
होइन। मैले थाहा पाएर यो दरबार यहाँ सानो दरबार भन्थ्यो, यहाँको दरबारमा चाहिँ रुख चाहिँ यत्रो यत्रो भइसकेको थियो, तर गाह्रो यति यति थियो।
अहिलेसम्म।
अहिले चाहिँ उता पर ढिस्को मात्रै बाँकी छ, त्यो खन्न बाँकी राखेर। अनि यसको ठ्याक्कै यो क्षेत्रबाट चाहिँ 37 सालतिर होला पोखरा साइन्स क्याम्पसको विद्यार्थीहरू आएर उत्खनन गरेर तिनीहरूले केही लगेको छ यहाँबाट है। अनि यतापट्टि भित्ता भत्कियो, यो कहाँनिर थियो, अथवा कोत घर थियो होला लाग्छ हतियारहरूको। यतापट्टि हतियारहरू भरुवा बन्दुकको नालहरू भेटियो होइन। अब बाघको औँसीहरू यतातिर लडाइदिए मान्छेले, गोर्खाहरूले बिहे गरेर। अब पछिसम्म थियो अरे क्या त्यो बाक्साहरू के के थियो अरे। अनि अहिले पनि हामीले यहाँ देख्दाखेरि त्यो गेटमा प्रयोग गरेको ढुङ्गाको थाम अब त्यहाँ तपाईँले हेर्नुभयो कि हेर्नु भएन होइन, झ्याउ उमेर वास्ते यस्तो फोस्रो ढुङ्गा नि के प्रयोग गरे होला जस्तो लाग्छ हामीलाई अहिले हेर्दाखेरि, तर चाहिँ त्यो पनि सुरक्षित छ। अनि यहाँबाट यस्तो गरेर गएको यो तल झर्ने सिँढी,
सिँढी त गजब थियो त्यहाँ, सिँढी
पछि यो बाटो खन्दाखेरि 62वटा सिँढी चाहिँ त्यो एकै ठाउँमा हाल्दाखेरि त्यो क्याउना फेतमुनि होइन, त्यो क्याउना फेत सबैले सम्झिराख्नु होला, यो बच्चाहरूले पनि सम्झिराख्यो भने पछि उत्खनन गर्नु पऱ्यो भने त्यो भेटिन्छ। 62वटा चाहिँ एकै ठाउँ हालेर त्यो त त्यस्तो चिज पो रहेछ, हामीले त थाहै भएन भन्थ्यो काम गर्ने मान्छेहरूले।
सिँढी हो क्या, चार पाटे छ अहिले।
हामीलाई त ढुङ्गा पायो, कुद्नु पनि नपर्ने, टाढो बोक्नु पनि नपर्ने, सजिलो भयो भने माथिदेखिको झारेर हालेको हामीले त भनेर कुरा गर्थ्यो। अनि त्यो ढुङ्गाहरू त्यो ठाउँमा छ भनेर सुनिराख्नु होला, पछि माटोमुनि भएको त कहीँ जाँदैन, त्यो उत्खनन गर्न सकिन्छ। र यो डाँडो अब चाहिँ कति मिलेको थियो होला, कस्तो बस्ती थियो होला, अब अहिले त हामीले कल्पना गर्दाखेरि त्यो जङ्गल भिर पाखा केही देखिँदैन। यसको पुरानो कुरा मैले थाहा पाएसम्म चाहिँ यति छ। र अर्को कुरा के छ भने बसोबासको हिसाबले हामी यो माथिल्लो भेगमा तामाङ जातिहरूको बसोबास धेरै पछि, पहिला मगरहरू नै रहेछ र तल्लो बेल्टमा माझीहरू नै रहेछ। यो चाहिँ 1959 सालको रूढीमा एउटा ठुलो क्षति भयो। र अर्को चाहिँ यो विभिन्न खालका चाहिँ सरुवा रोगहरू, बिफर, हैजा, यी रोगहरूले पनि धेरै क्षति गरेको, फेरि एकचोटि जङ्गल बनेको र त्यसपछि फेरि पुनः बस्ती विकास भएको पाइन्छ। र अहिले पनि डाँडामा चाहिँ पुरातत्व चिजहरू के छ भन्दाखेरि त्यो माथि फुलपाती डाँडामा कोतघर भन्ने ठाउँमा सानो क्षेत्र छ, त्यो एउटा सुरक्षित छ। र अरू चिजहरू पनि त्यहाँ गएर हेर्दाखेरि अरू चिज पनि अब पुराना चिजहरू छन्। अहिले पनि हामीले धेरै त्यसलाई बचाउने प्रयत्न चाहिँ गरिएको छ होइन। बचाउन कति सक्यो कति सकेन, कति पहिरोले लग्यो, भत्केर गयो, नाश भयो। र अझै पनि हामीले चाहिँ जानकारीमा आएसम्म यी चिजहरूलाई चाहिँ राख्नुपर्छ, बचाउनुपर्छ भनेर संरक्षण गर्ने प्रक्रियाहरू जारी छ। र अर्को कुरा त्यो हिसाबले अब यो त्यो बेलामा बसोबासको हिसाबले मगरहरूको बाहुल्य बढी र जुनसुकै राज्य क्रममा पनि राज्य सत्ता स्थापना भएको वरिपरि सेनामा प्रयोग भएको जात मगर नै पाइयो क्या होइन। पश्चिमदेखि पूर्वसम्म हेर्दा 2200-2400 राज्य क्रममा पनि हाम्रो मगर क्षेत्रमै 18 मगरात र 12 मगरातमा हेर्दा पनि होइन, मगर राज्यमा चाहिँ सेनामै राजा पनि भएका र सेना पनि मगरकै भएका होइन। त्यो हिसाबले यहाँ चाहिँ एउटा ठकुरी कसरी अब चाहिँ यहाँ चाहिँ ज्वाइँ बन्न आयो अथवा ज्वाइँ बनेर आयो, यहाँ कुनै पनि ठकुरी वंश पाइँदैन न कतै मगरै पो थियो कि भन्ने एउटा आशंका क्या हामीलाई पनि होइन। त्यो हिसाबले चाहिँ ज्वाइँ बनायो, मगर र ठकुरीको त सम्बन्ध थियो रहेछ होइन। सेनहरूको छोरी सेनमा चाहिँ अब मल्लमा चाहिँ त मगरहरू पनि भेटिया छ होइन। सेनमा चाहिँ अब मगर छ कि छैन, त्यो ती चाहिँ त मगर होइन, उता सेनहरू त ठकुरी नै हो। अब तिनले छोरी दिएर पठाएको भन्ने छ, अनि मगरलाई दिएर पठाएर यहाँ चाहिँ राज्य गरेको थियो। त्यो तान्त्रिक राजा थिए, शक्तिशाली थिए। अब कतिसम्म शक्तिशाली रे भने अब जतिचोटि काट्दाखेरि पनि फेरि 24 घन्टाभित्र टाउको र जिउ भेट भयो भने जोडिने रे होइन। अनि यो मैले चाहिँ यसो विचार गर्दाखेरि अब नेपालको इतिहासमा सबभन्दा बलियो त्यो टुक्रे राज्य हुँदाखेरि पनि बलियो राज्य सत्ता चाहिँ कहाँ थियो त भन्दाखेरि अब चाहिँ भक्तपुरको। अनि यहाँबाट ठाकुर राजालाई यहीँ काटेर अनि टाउको बोकेर यो बाटो हुँदै तपाईँको चाहिँ के अरे चरङ्गे होइन भन्छ, चरङ्गे उकालो पुगेको थियो अरे। र बाटोमा चाहिँ बोकेर जानेहरूलाई बाटोमा हैजा लाग्ने, ज्वरो आउने, त्यो चाहिँ हिँड्नै नसकेर सबै लखतरान भएर सबै सालासिली बोकेर लानेहरू सकिए। अनि त्यति बोक्न टाउको बोकेर हिँड्ने मान्छे नभएपछि त्यो टाउकोले के भयो, फर्कियो। उताबाट फर्केर चाहिँ गुल्टिँदै गुल्टिँदै लड्दै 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 आउँदाखेरि यहाँ चाहिँ शान्तेश्वरी रामपुर भन्ने ठाउँ छ हाम्रो कोखाजोरको अलि माथि। त्यहाँ आइपुग्दाखेरि चाहिँ भालेबाख्ने टाइम हुन आँटेको रहेछ, एउटा बगर भन्ने गाउँ छ है। त्यहाँ आइपुगेपछि त्यो टाउकोलाई मात्रै कति तिर्खा लाग्यो होला, के तिर्खा लाग्यो होला, कल्पना क्या हामीले सोद्धाखेरि त्यो त असम्भव कुरो छ नि त होइन। अब त्यो चाहिँ पानी मागेको छ अरे क्या, त्यो बगर भन्ने गाउँमा पानी माग्यो।
बिहान पख भएको थियो, ढोका गएर हेर्दाखेरि टाउको मात्रै छ भुइँमा, पानी मागेको छ त सातु गयो त मान्छेको हतार ढोका थुन्ने छ अरे क्या। अनि उसले सराप दिएको अरे त्यहाँ, यो गाउँको मान्छेले पानी खान नपाओस् भनेपछि त्यो सधैँ बर्खामा भलबाडी बाहेक त्यो गाउँमा पानी छैन, अहिले पनि त्यहाँ पानी हुँदैन होइन, एक कोसकै फरक छ उहाँहरूले भोगाइ। अनि त्योभन्दा अलिक तल आइसकेपछि त्यो चाहिँ बेस्टोल
पानी त एउटै बस्दैन त त्यहाँ, छैन त त्यो ठाउँमा।
होइन, बेस्टोलमा आइपुगेपछि त्यो ठाकुरथान भन्ने ठाउँ छ अहिले पनि, त्यो ठाकुरथानमा आइपुगेपछि भाले बासेछ अरे क्या। भाले बासेपछि त्यो भाले बासेपछि त अब त भेट नहुने भयो, टाउको र जिउको भेट नभए त बाँच्ने सम्भावना छैन। अनि त्यो टाउको त्यहीँ बस्यो भन्ने कथा है, यो त्यहीँ बस्यो। र अनि त्यो ठाकुरकोले अनि चाहिँ तेरो टाउकै खान्छु भनेर भालेलाई, अनि उसको थानमा चढाएको भालेको टाउको ल्याउनु नहुने रे। अब पछि पछि त खान थाल्यो होला के। र 28 सालमा मलाई लाग्छ अलिअलि मैले थाहा पाउँछु, 28 सालमा रुडी गयो ठुलो, त्यहाँको त्यो टाउको पनि, त्यो ठाकुर थानको टाउको पनि बगाएर चाहिँ बन्खोला बन्खु दोभानमा पुर्याएको छ। अनि पछि त्यो बन्खुपट्टिको मान्छेले भेटेर गल्टारमा लगाएर राखेको थियो होइन मान्छे, हो हो। अनि साँच्चै हो कामीले भेटे। अनि यो चाहिँ साँच्चैको टाउको चाहिँ त्यहाँ पुग्यो भनेपछि यताको मान्छे पनि त्यो ठाकुर थान पूजा गर्न उहाँ जान्थ्यो क्या, मैले थाहा पाउँदासम्म गल्टार जान्थ्यो। त्यस्तोसम्म चाहिँ सत्यता हो वा अब चाहिँ ती कथा हो होइन, होइन भोगाइ त उहाँहरूले भोग्नु भएको छ, हामीभन्दा धेरै जेठो। अनि यस्तोसम्म चाहिँ यिनका चाहिँ शक्तिको इतिहास होइन, त्यो शक्तिको इतिहास चाहिँ यस्ता छन् सुनेको कुरा। अब हामीले अब लिखित त कहीँ देखिँदैन पाइँदैन।
अब लिखित गर्नुपर्छ।
अब यसलाई कसो गरी अब चाहिँ संस्थागत गर्ने, कसो गरी लिखित गर्ने, ती जतिजनासँग थाहा पाएको थिए अब अलिअलि भन्थ्यो, अब चाहिँ ती मान्छेहरू नै मरिसक्यो क्या होइन। अब बाँकी भनेको के हो त भन्दाखेरि एउटा त यी वृद्ध बुढाहरू अब बाँकी रहेका, अर्को त्यो मकवानीवाला, मैले जति पनि केटाहरूलाई चासो गर्नेलाई भनेको छु, त्यो मकवानीवाला भन्ने काव्य तिम्रो कवितामा छ, त्यो बुझ्छ बुझ्दैन कति बुझ्छ होइन, अब त्यो बुझ्नु त बुझिहाल्छ नि, त्यसलाई एउटा इतिहासलाई उसले चाहिँ कवितामा लेखिदियो, ऊ साहित्यकार थियो उसले कवितामा ढालिदियो, त्यही भए पनि त रह्यो त, अरू त केही पनि छैन क्या होइन। मकवानीवालामा चाहिँ यो ठाकुरको मात्रै इतिहास छैन भन्छन् होइन, सिन्धुलीको भ्यालीभरिको इतिहास पनि छ त्यसमा। र मुख्यतः हाम्रो सिन्धुलीमा चाहिँ शक्ति देवी शक्तिको पीठ भनेको कमलामाई, कमलामाईको कथा पनि त्यसैमा छ भनेर भनेको छ। त्यसले गर्दा त्यो महत्त्वपूर्ण छ त्यो काव्य। अब युवाहरू, विद्यार्थीहरू, अब शिक्षकहरूले होइन, बुद्धिजीवीहरूले त्यो खोजी गरेर अध्ययन गरेर यसलाई संस्थागत अथवा व्यवस्थित लिखित गरिदियो भने राम्रो। हामीले त चाहना मात्रै राख्ने कुरा भयो, अब हामी त अब बुढो भइसक्यो। अब यो यसमा चाहिँ हुन्छ हाम्रो यो स्थानीय छलफल भएको छैन, मान्छेको चाहना चाहिँ हुन्छ होइन। अब यो पहिलो कुरा ठाकुर सिद्ध ठाकुर हो वा ज्वाइँ ठाकुर हो अथवा थरको ठाकुर हो भन्नेमा अब पछिल्लो चरणमा त के देखियो भनेदेखि तपाईँको भूतप्रेत भन्छ नि, भूतप्रेत मान्ने चलन परम्परा आयो नि त, छोडा भयो, अगति भयो होइन। अगति भएपछि के हुन्छ, भूत हुन्छ, छोडा हुन्छ, पेल के अरे पिशाच हुन्छ भन्छ नि। त्यो टाइपमा बुझ्दाखेरि के हुन्छ भने यिनी पनि त अगति भए, अगति भएपछि पिरेपछि मान्ने गरे। तर अहिले हाम्रो यहाँको ठुलो देउता हो यिनी, ठुलो देउता हो। यी ठाकुरले चाह्यो भने तपाईँको गाडी ठाउँको ठाउँमा चाहिँ अब भुर्र भुर्र मात्रै गर्छ, त्यो हिँड्दैन क्या, उसलाई रिस उठ्यो भनेदेखि होइन। घोडा अब चाहिँ खर्लक्कै अब चाहिँ थला बसिदिन्छ होइन। यहाँ त्यस्तो इतिहास पनि छ। अब यही बाटो हो, यो चाहिँ सिन्धुली जिल्ला चाहिँ जिल्ला प्रशासन के अरे जीविसा जिल्ला विकास समिति हुँदा नरेन्द्र सभापति, नरेन्द्र थापा सभापति हुँदाखेरि यही बाटो हुँदै घोडा चढेर गएछ। गएपछि घोडा गयो, अब उसले त यहाँ त आफ्नै रवाफमा हिँड्यो नि त, उनीहरू त अब चाहिँ ठुला बडा सानमा गए। माथि गएपछि डाँडाबाट सर्लक्क उता कोहाजर खोला झऱ्यो, उता रामपुर जानु थियो। कोहाजर खोला ठ्याक्कै झर्नुभन्दा अलिकति माथिबाट डिलमा चाहिँ घोडा फुत्रुक्क डिलमुनि झरेछ। हेर्नुहोस्, डिलमुनि झऱ्यो। अब न डिलमुनितिर झार्दाखेरि घोडा बाँच्ने सम्भावना, न माथितिर ल्याउन सक्ने अवस्था भएपछि एउटा पिउनलाई त्यही छोडिदिएर घोडा अब मरे लिएर मरे ठिक छ, मान्छे गुहारेर खाल्टा खानेर गाडिदिए, अब बाँचेछ अब चाहिँ निस्केछ कथौँ भने लिएर आइज भनेपछि अब बिचरा त्यो पिउनले कता जाओस्, एउटा तामाङ जेठा जेठा भन्ने तामाङ थियो, ऊ गाउँतिर आएछ। गाउँतिर चाहिँ हाम्रो सिन्धुली बुढा थियो त्यतिखेर। अनि धामी लिएर आयो, के गर्ने भनेपछि बुढाले जोखाना हेऱ्यो, एउटा भाले चल्ला चाहिन्छ, घोडा निस्किन्छ, केही हुँदैन भन्यो। अहिले भाले कुखुरा त दिने कुरो भयो नि त होइन। भएपछि अनि उसले अब चाहिँ यसो धुपधुमार गरिदियो, जाउ त यसो घोडालाई हेर भनेपछि बुढो पनि गएछ, माथिबाट बुढो बस्यो, बुढै थियो। अनि गएर यसो आइज भनेर उसले चाहिँ के लगाउँ समातेर फुत्त ताना जस्तो के गरेको थियो, फुत्त घोडा निस्केछ क्या। अब के अरे चाहिँ सभापतिहरू चाहिँ हिँडेर गए होइन, पिउन चाहिँ घोडा चढेर गयो क्या। पछि पछि छक्क पऱ्यो नि त होइन, त्यस्तो ठाउँको घोडा कसरी निकालेर आयो होइन। पछि यो ठाकुरलाई रिस उठ्यो भनेदेखि बिगारिदिन पनि सक्छ तुरुन्तै। भनेपछि यहाँको शक्तिपीठमा दह्रो शक्तिपीठ, बलियो शक्तिपीठ छ भन्ने कुरामा हाम्रो दुई मत छैन, यो वरिपरि सबैले मान्छन्। र अरू कुरा के हो भने यो ठाकुरको भग्नावशेष भएको ठाउँमा ठाकुरकै मूर्ति राख्ने, त्यसको दायाँ बायाँ कृष्ण देवी अब अरू के के राख्नुपर्छ कि माईहरू अब चाहिँ होइन, महादेवहरू हनुमानहरू सबै शक्तिपीठहरू राखे भइहाल्यो। तर मूल ठाउँमा चाहिँ ठाकुरको मूर्तिको कल्पना गरेर क्या, ठ्याक्कै अब चाहिँ कस्तो थियो कसैले देखाएको छैन, फोटो खिचेर राख्ने जमाना थिएन होइन, उसको कल्पना गरेर एउटा ठाकुरको मूर्ति राखिदिनुपर्छ र दायाँ बायाँ आसपासमा अरू जे जे राख्दा पनि केही फरक पर्दैन, सबैको इच्छा पूर्ति हुन्छ।
दरबार डाँडाको बारेमा यहाँ मेरो विचारमा चाहिँ पहिले आइसकेको कुराहरू नदोहोऱ्याउँ। अब यसलाई चाहिँ हामीले एउटा पछिल्लो देशको आम्दानीको बाटो भनेको पर्यटकीय स्थलबाट पनि आर्थिक स्रोतको विकास भएको पाइन्छ। जस्तो हाम्रो कमलामाई नगरपालिकाले सिन्धुली गढीमा रानी दरबारलाई जस्ताको तस्तै उतारे नि, हामीले पनि त्यतिखेरको दरबारको परिकल्पना गरेर त्यस्तै दरबारको निर्माण गर्न सक्यो भने पर्यटनको विकास हुन्छ कि भन्ने मलाई लाग्छ। त्यस कारणले म स्थानीय सरकारसँग के अनुरोध गर्छु भने यो जसरी अहिले पञ्चकन्यालाई पर्यटक स्थल बनाउने गरी पहल गरिएको छ, यसलाई पनि त्यसै गरी पहल गरियो भने यो एउटा लामो इतिहास बोकेको, यो हामीले अध्ययन गर्दाखेरि करिब करिब पृथ्वीनारायण शाहकालीनभन्दा अगाडि देखिन्छ। यो पृथ्वीनारायण शाहको कालमा कतै पनि यसको इतिहास लेखेको देखिँदैन। अब हामीले यहाँको नजिकको इतिहास लेखेको भनेको सिन्धुली गढीको देखिन्छ र हरिहरपुर गढीको देखिन्छ। हरिहरपुर गढीमा अलिक पुरानो हरिसिंह देवले बनाएको भन्ने समय देखिन्छ, जो चाहिँ उताबाट मुसलमानको उयोले लखेटिएपछि होइन, लखेटिएपछि यता आइपुगे भन्छन्। अब त्यस कारण यो पुरानो छ, एउटा शक्तिपीठ पनि हो र त्यस कारणले यो पर्यटक स्थलको रूपमा अहिले भर्खर पनि केटाकेटीहरू घुमेर गएको हजुरहरूले देखिहाल्नुभयो। यो पर्यटक स्थलको रूपमा विकास हुने सम्भावना छ। स्थानीय सरकारले ध्यान दियो भने पर्यटक स्थल बनाएर आर्थिक आर्जन गर्न सकिन्छ कि भन्ने मलाई लाग्छ। यो कुरामा नै स्थानीय सरकारको ध्यान जाओस् भन्ने नै म चाहन्छु।
मगरहरूको आफ्नो पहिचान र परिचयसँग पनि जोड्नु पऱ्यो नि त, तपाईँ मगरसँग पनि हुनुहुन्छ।
अब यहाँ अघि हाम्रो बाजेले भनिहाल्नु नि, यो प्राचीन स्थितिमा हेर्दाखेरि यहाँ बढी मगर र माझीको बस्ती देखिन्छ। त्यो हिसाबले गर्दा मगरसँग सम्बन्धित हुनुपर्छ यो, हामी त्यो गरिरहेछौँ अहिले। र फेरि हामी अहिले लिपि हेर्दैछौँ नि एकछिनमा, त्यो लिपिको अनुसन्धानपछि के रहेछ भन्ने कुरा त्यहाँबाट हामी पत्ता लगाउँछौँ भन्ने मलाई लाग्छ।
यो पृथ्वीनारायण शाहको ससुराली पनि यही के अरे मुकुन्द सेनकै बहिनी कान्छी बिहे गरे होइन, अन्तिममा उसले राज्यसत्ता कब्जा गरेपछि ससुराली सिद्ध्याए। यो त्योभन्दा अलिक धेरै अगाडि, त्यो भनेको अब 17औँ शताब्दीतिर गयो। यो चाहिँ अब उसको पनि फुपू बज्यैहरूको पाला हो कि भन्ने लाग्छ। यो 14औँ शताब्दीतिरको हुन सक्ने सम्भावना क्या, जतिखेर चाहिँ तिमालमा तामाङ राज्य पनि नभएको अवस्था होइन, तिमालमा तामाङ राज्य भएको भएदेखि त त्यो भक्तपुरको राजा यहाँसम्म लडाइँ गर्न आउँदैन थियो होइन, विरक्त हुन्थ्यो। लास्टमा त अब तिमालकै राजालाई चाहिँ अब भक्तपुरको राजाले मारेको पाइन्छ, तामाङ राज्य कब्जा गरेको पाइन्छ। अनि अन्तिममा गएपछि त पृथ्वीनारायण शाहले नै अब चाहिँ भक्तपुर कब्जा गरेपछि त्यसले गर्दाखेरि यो 14औँ शताब्दीतिर अब सेन वंशका चेली चाहिँ आए। अब पृथ्वीनारायण शाहको श्रीमतीको फुपू बज्यैहरू ऊभन्दा 3 पुस्ता अगाडितिर हुनुपर्ने सम्भावना देखिन्छ। र मान्छेहरू मगरहरू चाहिँ अब त्यतिखेर पनि हाम्रो सबै ठाउँमा थिए। यहाँ अहिले के भेटिन्छ भने कार्तिकेमा राणाहरूको 7 पुस्ता, लाएर सिँजालीको र बलङपाईको चाहिँ 8 पुस्ता 9 पुस्ता, र खलङ्गामा आइसकेपछि मगरहरूको इतिहास धेरै लामो छ। त्यहाँ चाहिँ मगरातीहरूको धेरै लामो पुस्ता है, मगराती भन्ने थरहरू तर सङ्ख्यामा थोरै छ मगरातीहरू, तर उनीहरूको पुस्ता त्योभन्दा अझ लुङ्गेली मगरातीहरूको चाहिँ खलङ्गा पहिल्यैदेखि मगरको चाहिँ बसोबासको हिसाबले पुरानो रहेछ।
र विशेष गरी यो मरिमतिर चाहिँ विभिन्न खालको अध्ययन गर्ने क्रममा यहाँ आउँदाखेरि चाहिँ नयाँ नयाँ कुराहरू र पुराना कुराहरू पनि आदिवासी जनजातिसँग सम्बन्धित कुराहरू पनि हेर्ने, भेट्ने र अध्ययन गर्ने सिलसिलामा यहाँ आइपुग्यो। र जुन चाहिँ मरिम 2 मा दरबार डाँडा भनिँदो रहेछ, यहाँ चाहिँ गुर्जुन ठाकुर राजा उसको चाहिँ दरबार भन्ने छ। एउटा चाहिँ सामुदायिक वनभित्र छ। करिब चाहिँ यो तलतिर हाइवेदेखि 2 किलोमिटर जति त्यस्ता हाराहारीमा चाहिँ छ। ठुलो घना जङ्गल छ, सालघारी छ। यहाँ चाहिँ दुईवटा भग्नावशेष भएको चाहिँ यहाँ देखियो। एउटा चाहिँ ठुलो दरबार थियो अरे, त्यो ठुलो दरबार भएको ठाउँमा चाहिँ त्यो भग्नावशेषलाई अलिकति हटाएर एउटा भ्यू टावर जस्तो चाहिँ बनाइएको छ। यो भर्खरै चाहिँ 6-7 वर्ष अगाडि मात्रै भने अलिकति होचो ठाउँमा, अलिकति सम्म जस्तो ठाउँमा चाहिँ यहाँ एउटा सानो दरबार, त्यो दरबारको वरिपरि चाहिँ अहिले पनि चाहिँ पर्खाल रहेको र त्यो दुवै ठाउँमा हेर्दाखेरि इँटाहरू चाहिँ अहिले हामीले पाउने बजारमा पाइने इँटाहरू चलन चल्तीको इँटाभन्दा बिल्कुलै फरक किसिमको, फरक साइजको चाहिँ देखिन्छ। र यहाँको स्थानीयवासीहरूको भनाइअनुसार पनि तीन खालको चाहिँ इँटाहरू चाहिँ यहाँ देखियो, हामीले पनि हेऱ्यौँ। र झिँगटीको टुक्राहरू पनि चाहिँ देखिएको छ। ढुङ्गाहरू पनि काठमाडौँको एकदम पुरानो मल्लकालीन मन्दिरहरूमा, त्यहाँको चाहिँ दरबारहरूमा भएको जस्तो चाहिँ ढुङ्गाको कटानहरू चाहिँ देखिन्छ। जस्तो बसन्तपुर दरबार, पाटन दरबार, भक्तपुर दरबारमा भएको ढुङ्गाहरू जस्तो त्यस्तै किसिमको चाहिँ कटान गरेको चाहिँ देखिन्छ। यद्यपि अब त्यसमा चाहिँ अझै हामीले विस्तृत रूपमा चाहिँ गहन अध्ययन गर्नुपर्ने चाहिँ देखिन्छ। यसको अनुसन्धान चाहिँ पुरातात्विक हिसाबले चाहिँ अनुसन्धान गर्नुपर्छ, किन भन्दाखेरि यो निकै पुरानो चाहिँ हो जस्तो छ। कम्तीमा पनि 200-300 वर्ष अगाडिको हुनसक्छ। त्यसो भएको हुनाले यहाँ भएको केही यो इँटाहरू देखिया छ, ढुङ्गाहरू छ र कतिपय चाहिँ यहाँ बेला बेलामा अब भूकम्प आयो होला अथवा चाहिँ पहिरो गयो होला अथवा अन्य हिसाबले चाहिँ भूस्खलन हुँदै गर्दाखेरि यो सतहमा रहेको जति पनि चिजबिजहरू छ र अनि यहाँ स्थानीयवासीको भनाइअनुसार चाहिँ बाहिर बाहिरबाट मान्छेहरू आएर यो दरबारको भग्नावशेषमा सुन पाइन्छ, गाडधनहरू पाइन्छ भन्ने हिसाबले चाहिँ खोज तलास गरेको पनि थियो अरे। त्यसले गर्दाखेरि थुप्रै त्यस्ता चाहिँ पुरातात्विक वस्तुहरू हराएको नि हुनसक्छ र केही चाहिँ तल दबिएको पुरिएको पनि चाहिँ हुनसक्छ। त्यसो हुँदाखेरि एउटा चाहिँ त पुरातात्विक यसको चाहिँ उत्खनन गर्नु पर्यो र त्यो चिजवस्तुको आधारमा कति पुरानो हो, कुन जमानाको हो भन्ने कुरा र अनि कुन समुदायसँग चाहिँ सम्बन्धित हो। अब यहाँ नजिक माझी र मगर समुदाय हुँदाखेरि चाहिँ अब पुर्ख्यौली भइरहेकै ठाउँमा चाहिँ हाम्रा समुदाय बसिराख्ने हुँदाखेरि मगरसँगको जोडिएको हो कि भन्ने खालको चाहिँ यहाँको स्थानीय बुढापाकाहरूको चाहिँ भनाइ पनि छ। र त्यो किंवदन्तीहरू सुन्दाखेरि चाहिँ अब जहाँनिर चाहिँ यो राजाको दरबार मात्रै होइन, योसँग जोडिएको चाहिँ उहाँले त्यो राजाले चाहिँ पूजा गर्ने ठाउँ, राजाको चाहिँ नुहाउने ठाउँ, राजाको सेनाहरूले परेड खेल्ने ठाउँ, होइन, यस्तो यस्तो चाहिँ ठाउँहरू छ भन्ने कुराहरू चाहिँ यहाँहरूले बताउनु हुँदाखेरि त्यो ठाउँहरूको पनि पहिचान गर्ने र त्यो त्यो ठाउँहरूमा पनि चाहिँ त्यस्तो सरसामानहरूको चाहिँ पुगेको हुन सक्ने देखियो। त्यसको चाहिँ अब स्थानीयवासीहरूको भूमिका र स्थानीय सरकार र जनप्रतिनिधिहरूले चाहिँ त्यस्ता चिजवस्तुहरूलाई चाहिँ यथावत रूपमा चाहिँ संरक्षण गरिदिनु पर्यो। यसलाई बाहिर लान नदिने, जुन अवस्थामा छ त्यही अवस्थामा चाहिँ संरक्षण गरेर राखिदिने र यसलाई चाहिँ पुरातत्व विभागसँग समन्वय गरेर चाहिँ यसको पुरातात्विक उत्खनन र अध्ययन गर्ने, यो ऐतिहासिक थलो हुनसक्छ। त्यसको महत्त्व चाहिँ हामीले पैसामा अथवा चाहिँ अन्य हिसाबले हामीले तुलना गर्न सकिँदैन। त्यो चाहिँ हाम्रो एकदम धरोहर, त्यस्तो चाहिँ ऐतिहासिक सम्पदा हुनसक्छ र त्यसको आधारमा मात्रै चाहिँ हामीले यहाँ विकास निर्माण गर्ने अन्य कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। र अहिले तत्काललाई चाहिँ स्थानीय सरकारले होस् अथवा सङ्घ प्रदेशले होस्, यसमा चाहिँ पूर्वाधार विकासको कुराहरू तत्कालै गरिहाल्नु हुँदैन। यसले चाहिँ पुरानो कुराहरू चाहिँ मेटिन जान्छ, हराउन जान्छ। यो कुरोमा चाहिँ एउटा ध्यान दिनु पर्यो, किनभने यसको इतिहास चाहिँ कुनै व्यक्ति अथवा कुनै जाति समुदायसँग मात्रै होइन, नेपालको इतिहास पनि जोडिएको हुनसक्छ। योसँग जोडिएको चाहिँ साहित्य हुनसक्छ, कला हुनसक्छ, वास्तुकला हुनसक्छ, अन्य चाहिँ प्रविधिहरू हुनसक्छ, धेरै कुराहरू चाहिँ हुनसक्छ। त्यो एउटा गर्नु जरुरी छ। दोस्रो भनेको चाहिँ अब इतिहासको विषयमा मलाई त्यति धेरै जानकारी नभए पनि यो पृथ्वीनारायण शाहको गोर्खाबाट जब चाहिँ यो एकीकरणको सिलसिलामा पूर्वतिर आउँदै गर्दाखेरि पाल्पा, तनहुँ यतातिरको चाहिँ मगर राज्यहरूलाई जित्दै जित्दै गोर्खातिरबाट चाहिँ जित्दै जित्दै आउँदाखेरि मगरहरूलाई चाहिँ भारदारहरू, सेनाहरू बनाउँदै बनाउँदै लगेको, अनि त्यो चाहिँ जहाँ जहाँ उसले जितेर गयो त्यो ठाउँमा चाहिँ मगरहरूलाई छोड्दै त्यहाँको संरक्षण गर्नलाई, त्यहाँको रेखदेख गर्नलाई त्यसरी छोड्दै गएको र त्यो सिलसिलामा चाहिँ मगरहरू पनि चाहिँ पूर्व नेपालसम्मै चाहिँ त्यसरी विस्तार हुँदै गएको, छरिँदै गएको भन्ने चाहिँ विद्वानहरूको, इतिहासकारहरूको भनाइ पनि छ। त्योसँग पनि एउटा मिल्दोजुल्दो देखिन्छ। भने अर्को चाहिँ भनेको जुन मकवानपुर गढी त्यहाँनिर राज्य थियो पृथ्वीनारायण शाह आउनुभन्दा अगाडि, र त्यो चाहिँ सेनवंशी राजा थियो। त्यसमा इतिहासविदहरूको चाहिँ अब केही दुई मत पनि छ। कसैले चाहिँ त्यो सेनवंशी भनेको चाहिँ ठकुरी सेन हो भनेका छन्, धेरै विद्वानहरूले चाहिँ त्यो चाहिँ होइन मगर सेन हो भन्ने कुरोहरू पनि गरेका छ। र अनि पृथ्वीनारायण शाहले मकवानपुर गढीको त्यो राजासँग चाहिँ मितेरी साइनो लगाए होइन, मगर चाहिँ उसको चाहिँ मितेरी साइनो थियो, त्यसरी चाहिँ लगाए। अनि त्यहाँ चाहिँ जितेर पछि चाहिँ मकवानपुरबाट चाहिँ यता काठमाडौँतिर चाहिँ उसले चाहिँ त्यतातिर चाहिँ आक्रमण गरे, त्यसरी गए भन्ने कुरो चाहिँ छ। र यहाँको स्थानीय अध्ययन अनुसन्धान अलिकति गर्ने चासो राख्ने व्यक्तिहरूको भनाइअनुसार चाहिँ होइन, मकवानपुर गढी भन्दा पनि पो पुरानो हो। पृथ्वीनारायण शाह चाहिँ मकवान गढी जित्न आउनुभन्दा पनि पो पुरानो चाहिँ यो हुनसक्छ। र त्यही मकवानपुरको जुन सेनवंशीहरू थियो, त्यो सेनवंशी जुन चाहिँ मुकुन्द सेन भन्ने छ, उसको पनि 2-3 पुस्ता अगाडिकै पो मान्छेहरू हो। उहाँहरूले चाहिँ छोरी चेली चाहिँ यहाँको यो ठाकुर राजालाई चाहिँ गुर्जुन ठाकुर भन्नेलाई चाहिँ दिएको। अनि त्यो गुर्जुन ठाकुर चाहिँ यहाँ शक्तिशाली थियो, सिद्ध थियो, तान्त्रिक थियो भन्ने कुराहरू चाहिँ उहाँहरूको चाहिँ विश्वास छ। यसो हुँदाखेरि मगरहरूको यहाँ इतिहास हेर्दा र यहाँको चाहिँ स्थानीयवासीहरूको कुरा सुन्दाखेरि चाहिँ 7, 8, 9 पुस्ता, कुनै कुनै मगरहरू चाहिँ 9 पुस्ता अगाडि समेत चाहिँ यहाँ भएको चाहिँ उहाँहरूको चाहिँ कुरा छ। त्यो भनेको चाहिँ 9 पुस्ता भनेको चाहिँ हाम्रो एकीकरणभन्दा अगाडिको समय हो। लगभग 7 पुस्ता 8 पुस्ता मात्रै हो हाम्रो चाहिँ एकीकरणसम्मको समय। एकीकरणको समयलाई हामीले हेर्दाखेरि चाहिँ त्यो हेर्दाखेरि चाहिँ यहाँको कुनै चाहिँ हाम्रो आदिवासीहरूसँग चाहिँ जोडिएको यो थाकथलो चाहिँ हुनसक्छ। त्यो आदिवासीहरूले हाम्रा पुराना पुर्खाहरूलाई चाहिँ राजा भन्ने गर्थे, होइन, काहीँ कुनै किसिमले ठाकुर भन्ने होला अथवा कसैले के भन्ने होला, होइन। र अब स्थानीय वासीहरूको तर्कअनुसार चाहिँ ठाकुर भनेको चाहिँ शक्तिशाली, होइन, एकदम शक्तिशाली, त्यो चाहिँ एकदम प्रभाव पार्न सक्ने भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ तर्क छ, होइन। अब यसलाई चाहिँ इतिहासको पाटोबाट एउटा खोजी गरिनुपर्छ। दोस्रो पाटो भनेको यसलाई चाहिँ पुरातात्विक हिसाबले चाहिँ उत्खनन गरेर यसको बारेमा थप अध्ययन अनुसन्धान गर्नुपर्छ। तेस्रो भनेको अहिले चाहिँ स्थानीय सरकारकोले संरक्षण गर्नुपर्छ। चौथो भनेको यहाँको स्थानीयवासीहरूले त्यो चिजवस्तुहरू जे जता छ त्यसलाई यथास्थानमै चाहिँ यथा अवस्थामा नै चाहिँ त्यसलाई चाहिँ संरक्षण गरिराख्नुपर्दछ। र त्यसको साथसाथै चाहिँ यो जुन कथा दन्त्य कथाहरू जस्तो सुनिन्छ, किंवदन्तीहरू छ, बुढापाकाहरूसँग चाहिँ अझै पनि छ, त्यसलाई चाहिँ हामीले सङ्कलन गरिराख्नुपर्छ। र हामी जस्तोको पनि भूमिका, मिडियाको भूमिका पनि यसलाई डकुमेन्टेसन गरिराख्ने हो। र यसलाई पछि अध्ययन अनुसन्धान गरेर ठ्याक्कै कुरो पत्तो लगाइसकेपछि, वास्तविकता तथ्य पत्तो लागिसकेपछि त्यस पछाडि चाहिँ अनि यसलाई प्रवर्धन गर्ने, विकास गर्ने अनेक कुराहरू चाहिँ गर्न सकिन्छ। र यो पछिको लागि चाहिँ हाम्रो एकदम राम्रो सम्पदा चाहिँ हुन सक्ने चाहिँ मैले चाहिँ देखेको छु। र अर्को चाहिँ के हो भने आदिवासीहरू चाहिँ यो पुरानो प्राकृतिक शक्तिसँग चाहिँ डराउने अथवा विश्वास राख्ने स्वाभाविक हो। र यो चाहिँ हाम्रो चाहिँ विशेषता पनि हो। र उहाँहरूले भन्नुहुँदो रहेछ यतातिर चाहिँ जथाभावी गर्नु हुँदैन, दिसापिसाब गर्न हुँदैन, यहाँ चाहिँ जथाभावी गर्न हुँदैन, होइन, एकदम शक्ति छ। अहिले पनि त्यो ठाकुर राजाको चाहिँ शक्ति छ है। त्यसले गर्दाखेरि चाहिँ मान्छे बिरामी हुनसक्छ, जसले हेलाहोचो गर्छ उसलाई चाहिँ नकारात्मक असर पर्न सक्छ भन्ने खालको कुराहरू चाहिँ यहाँनिर सुनिएको छ। र यो पछिल्लो घटनाहरूले पनि त्यस्तो हामीले नै देखे भोगेको हो भन्ने कुराहरू पनि चाहिँ यहाँनिर छ। र यो जुन चाहिँ ठाकुर राजाको दरबार छ, यसको आसपासमा रहेको र केही 1-2 कोस वरपरसम्म चाहिँ अन्य दरबारहरू पनि रहेको र योसँग जोडिएको चाहिँ पूजा गर्ने ठाउँहरू भयो, अनि त्यसै गरी टाउको कहाँ पुगेको भन्ने, होइन, त्यस्तो चाहिँ त्यो ठाउँ थाकथलोहरू पनि चाहिँ अहिले पनि चाहिँ रहेको छ। जुन चाहिँ यहाँ कथा किंवदन्ती भनेर यहाँ स्थानीयवासीहरूले भन्नुभयो, त्यो थाकथलोहरू र त्यहाँ पनि त्यस्तो प्रमाणहरू चाहिँ पछिल्लो समयमा त्यो भनेको चाहिँ 20-30 वर्ष अगाडिसम्म समेत चाहिँ त्यस्तो प्रमाणहरू चाहिँ थियो भन्ने कुराहरू चाहिँ आएको छ। यो चाहिँ महत्त्वपूर्ण छ। यसलाई अहिलेलाई संरक्षण गर्ने र यसको चाहिँ उत्खनन, खोज अनुसन्धान गरेर चाहिँ अगाडि बढ्नुपर्छ। र यो चाहिँ यहाँको समुदायको मात्रै होइन, यो राष्ट्रिय महत्त्वको विषय पनि सम्पदा हुनसक्छ भन्ने चाहिँ लाग्छ। धन्यवाद।
यो ठाकुर राजा र ठाकुर दरबारको बारेमा मैले छोटो भन्नुपर्ने कुरा आयो। यहाँहरूले स्थानीय समुदायसँग पनि कतिको संवाद गर्नुभयो, संवाद गर्नु भएको छ नै भन्ने मलाई लाग्छ। यहाँ धेरै कुराहरू पक्कै पनि कलेक्सन गर्नुभयो होला यहाँहरूले। मैले सुनेको अनुसार, बुझेको अनुसार यहाँ ठाकुर राजाको दरबार थियो रे पहिला, धेरै अगाडि भन्ने छ, ठ्याक्कै कति शताब्दी भन्ने कुरामा कन्फ्युजन छ। यहाँबाट मैले पनि केही खोज अनुसन्धान गर्नुपर्छ भन्ने थोरै चासो राख्यौँ। 3-4 साल अगाडि होला सायद, म वडा अध्यक्ष भइसकेपछि होला, म अहिले दोस्रो कार्यकाल हो को पनि दोस्रो कार्यकालको पनि अन्तिम चरणमा आइसकेको छ। यहाँबाट इँटा मैले लगिराखेका थियौँ। यो सिन्धुली गढीबाट हरिहरपुर गढी, के अरे हरिहरपुर गढीबाट सिन्धुली गढी प्रस्थान गर्दै गर्नुहुने पैदल यात्राबाट चाहिँ आउँदै गर्नुभएको यो पुरातात्विक खोज अनुसन्धान विभागको सेनाहरू हामी भन्दै हुनुहुन्थ्यो। धेरैजनाको ग्रुप हुनुहुन्थ्यो। उहाँलाई मैले देखायौँ। उहाँहरूले अनुसन्धानमा चाहिँ ठ्याक्कै त्यहाँको कुराकानीमा चाहिँ यो 1400 आजभन्दा अगाडि 600-700 वर्ष अगाडिको हुनुपर्छ यो इँटा भनेर उहाँले लिएर जानुभएको छ। हामीले बुढोपाकोहरूसँग बुझ्दा पनि त्यही पाएको छ। यहाँ मैले सुनेको अनुसार शक्तिशाली नै ठाकुर राजा हो। मकवानपुरको सेन राजासँग नजिक थियो भन्ने सुनेको छ। कतिको नजिक थियो, ससुराली कुटुम्ब पनि भन्ने कुरा सुन्नमा आएको छ। जसले गर्दाखेरि भक्तपुरको मल्ल राजाले बेला बेलामा याटक गरिराख्नुहुन्थ्यो रे यहाँको ठाकुर राजालाई। सेना पठाउने र याटक गर्ने, उहाँलाई मारेर आइजानु आउनु भन्ने खालको निर्देशन दिएर सेना पठाउने रहेछ। र सेनाले ठाकुरलाई पहिलो त याटक गर्न नसक्ने, दोस्रो केही गरी ठाकुरलाई ठाकुरको गर्दन काटेर सेनाले चाहिँ छोडिदिएर जाँदा पनि फेरि जीवित हुने यो कुराहरू पाइएको छ, जीवित हुने। र यस किन यस्तो हुन्छ भन्ने हिसाबले मल्ल राजाले फेरि पनि के हो त ठाकुर राजाको विषयमा सिआइडी पठाइराख्ने क्रममा त्यो सिआइडीले चाहिँ ठाकुर राजाकै फ्यामिलीबाट वा कहाँबाट केही सूत्र पत्ता लागेको भन्ने पाइयो, हामीले सुन्नमा आइयो। त्यो के हो त भन्दा ठाकुरसँग शक्ति भएको र उहाँसँग अजमुरी बुट्टी पनि भएको भन्ने कुरा त्यहाँ भएछ। भइसकेपछि त्यसो भए छोड्न नहुने रहेछ, मारेर मात्रै छोड्न नहुने रहेछ, टाउको लिएर आऊ, कसरी जोडिन्छ त्यस पछाडि भन्ने कुरा को निर्देशन भइसकेपछि मल्ल राजाको सेना भन्ने छ, उहाँहरूले आएर अब दोस्रो प्लानिङमा अथवा अन्तिम प्लानिङमा चाहिँ टाउकै उहीँ पुर्याउने, भक्तपुरै पुर्याउने भन्ने हिसाबले टाउको काटेरै लिएर गएपछि टाउको लिएर उहाँ रोसीको के भन्ने ठाउँमा सम्म, चरङ्गे भन्ने ठाउँमा सम्म पुर्याउँदै गर्दा धेरै सेनाहरू चाहिँ बिरामी भएर हैजा लागेर झाडा पखाला भएर सबै बिरामी हिँड्न नसक्ने अवस्था भइसकेपछि अन्तिममा दुईजना हुनुहुन्थ्यो अरे ठाकुरको टाउको बोकेर गएको। दुईजनामा पनि चाहिँ के हो त, एकजनालाई सिरियस नै भयो, उहाँ हिँड्न सक्ने अवस्थामै भएन, एकजनालाई टाउको जिम्मा लाएर उहाँ के हो त थला पर्नुभयो। त्यस पछाडि त्यो एकजना पनि चाहिँ थला पर्न थाल्नेपछि उहाँले एक ठाउँ कतै विश्राम गर्नुपर्ने अवस्था, उहाँ चाहिँ झाडा पखालाले सताइसकेपछि उहाँले पनि ठाकुरको शिरलाई चाहिँ एक ठाउँ राखेर उहाँ छुट्नुपर्ने अवस्था भइसकेपछि ठाकुरको टाउको शिर चाहिँ फेरि फर्किँदै आएको र यहाँबाट ठाकुरको मुठ चाहिँ यो शरीर चाहिँ यहाँबाट उकालो लाग्दै गरेको भन्ने छ। यो दरबार डाँडाबाट उकालो लाग्दै गर्दा यहाँभन्दा अलि माथि ठाकुरकै सेना परेड खेल्ने टुँडखेल भन्ने ठाउँ छ, अहिले पनि टुँडखेल नै हो। त्यहाँ बस्ती बसिसकेको छ अहिले। त्यहाँ केही सम्म ठाउँहरू छ, त्यसलाई जग्गा कमाउतको रूपमा प्रयोगमा ल्याइसकेका छ त्यहाँको समुदायहरूले। त्यो कटेर माथि नै 1 नम्बर वडा मरिन गाउँपालिका 1 नम्बर वडाको खलङ्गा भन्ने ठाउँमा उक्लिनु खोज्दा, टपमा उक्लिनु खोज्दा अब शरीर त्यहाँ पुग्दै गर्दा र टाउको उताबाट आउँदै गर्दा, शिर चाहिँ उताबाट आउँदै गर्दा बिच बिचमा अब समस्याहरू भएछ। पानी तिर्खा लाग्यो होला, पानी माग्ने ठाउँमा पानी दिन निस्किँदाखेरि मानिस तर्सेर पानी दिन नसकेर चाहिँ भागेको कुरा, त्यस पछाडि त्यहाँ ठाउँलाई नै सराप दिएको कुरा। त्यहाँ पानी अहिले पनि बर्खाको भेलबाडी बाहेक अरू पानी हुँदैन, माथिबाट ठुलो पानी बगिरहेको छ। यो घ्याङलेखको 5 र 4 नम्बर वडाको बोर्डरमा सिमानामा पर्छ, यो रामपुर खोला भन्न सकिन्छ। त्यहाँ अहिले पनि पानी छैन, लामो दूरीसम्म पानी छैन, माथिबाट बगेर आएको छ, त्यहाँ छैन र तल फेरि चाहिँ खोलै छ, त्यो अवस्था छ। त्यहाँबाट अझै तल आइसकेपछि घ्याङलेखकै 4 र 5 को बोर्डरमा चाहिँ ठाकुरथान अहिले भन्छन्, अहिले पनि बजार लाग्छ, त्यहाँ एउटा खालको मेला लाग्छ। त्यहाँ चाहिँ मोड के अरे चाहिँ शिर आइपुग्दै गर्दा ठाकुरको मोड यहीँ नै रोक्यो, ऊ त्यहाँ नै रोक्यो। त्यहाँ उजेलो भयो भन्ने छ, कुखुराले बास्यो भन्ने छ। त्यसो भएपछि उहाँहरू जोडिनु सकिएन र मोड र शिर जोडिनु सकिएन। त्यस पछाडि उहाँको मृत्यु नै भयो भन्ने छ। अब जसको मन्दिर मरिन गाउँपालिका 1 खलङ्गामा पनि छ, त्यहाँ पाठपूजा गर्ने गरेको छ। महिनामा एकचोटि त्यहाँ एकजना पुजारी हुन्छ। त्यहाँ मानेन भने, पूजापाठ गरेन भने त्यहाँ पिर्छन्। र उ बेलाको चलन गाडी थिएन, घोडाको चलन, अनि मान्छेहरू हिँड्दाखेरि नयाँ नौलो मान्छेहरू आउने जाने गर्दा त्यो ठाउँलाई क्रस गरेर अन्त जाँदा र त्यहाँबाट यता अन्त यता चाहिँ दक्षिणपट्टि जाँदा त्यो ठाकुरलाई चाहिँ मान्नुपर्ने, मन मनले भए पनि सम्झिनुपर्ने, नभए त्यस्तै खालको बिहे व्रतन दुलादुली बरेत लिएर हिँड्दा त्यो बेलाको चलन बिहेको जन्ती भन्दथ्यो। दुलादुलीको ध्वजा, कपडाको चाहिँ ध्वजा केही त्यहाँ चढाउनु पर्दथ्यो, भेटी चढाउनु पर्दथ्यो, भएन भने चाहिँ बिरामी हुने रहेछ। त्यो चाहिँ म आफैले पनि, हामीले पनि अहिले पनि थाहा पाएका छौँ। अहिले पछिल्लो चरणमा आएर अलि त्यो कम भयो कि भन्ने छ। अलि हामी साना साना हुँदा चाहिँ त्यो थाहा पायौँ। र त्यहाँ चाहिँ त्यो खलङ्गा भन्ने ठाउँमा चाहिँ कहिलेकाहीँ सेना के अरे गार्ड जस्तो राख्दथ्यो ठाकुरले। पछिसम्म पनि हाम्रो हजुरआमाहरूले भन्नुहुन्थ्यो, त्यहाँ मध्यरातमा चाहिँ बाहिर त्यहाँ चाहिँ त्यता चाहिँ हिँड्नु हुँदैन, किनभने सिपाही बस्छन्, उहिलेको राजाको सिपाही पाले पहरा हो रे चाहिँ, उनले गर्न त केही गर्दैन तर सातु जान सक्छ भन्ने खालको कुराहरू हामीलाई पनि हजुरआमाले भन्दै गर्नुहुँदा हामीले पनि कस्तो कस्तो लाग्थ्यो। अलिक केही कुराहरू गतिविधिहरू क्रियाकलापहरूमा चाहिँ देखाइ पर्दा चाहिँ हो जस्तो लाग्यो। जस्तै कि घोडा कुदाएर हिँड्ने, त्यो बेलाको अलि हुने खाने धनीमनी एक ठाउँबाट अर्को ठाउँ जाँदै गर्दाखेरि घोडा प्रयोग गर्न्थे, घोडा चढेर घोडा लिएर जाने गर्दथ्यो। त्यो घोडाहरू चाहिँ बिरामी हुन्थ्यो। त्यहाँ मानेन भने, उसलाई सम्झेन भने त्यहाँ चाहिँ के हुन्थ्यो, घोडा त्यो एरिया कटेर आफ्नो स्थान गन्तव्य पुग्दैन थियो। त्यहाँ उहाँलाई फेरि पूजापाठ मानमान्यता गरिसकेपछि त्यही घोडा फेरि जाँदथ्यो। त्यो कुरा चाहिँ हामीले नै देख्यौँ। त्यसो हुँदा सत्यता नै रहेछ भन्ने कुरा पुष्टि भएको छ। अहिले थुप्रै जो कहिले पनि त्यहाँ चाहिँ यो स्थानमा चाहिँ पुराना इट्टाहरू भेट्न सकिन्छ। र यहाँ राजाको दरबार भएको स्थानबाट दायाँ बायाँ थुप्रै नामहरू छन्। सुन्दारा भन्ने खोल्ची यता छन्। जस्तै त्यता फोहोर गर्नु हुँदैन, सरसफा राख्नुपर्छ भन्ने कुरा, फोहोर गरेमा चाहिँ दुःखपीर हुन्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो बुढोपाकाले। र त्यो हो जस्तो सत्य जस्तो मलाई पनि लाग्यो, किनकि यही टुँडिखेल ठुलो गर्दा टुँडिखेल खलङ्गा भन्ने एउटा मोटर बाटो सुरुमा 64-65तिर निर्माण गर्ने क्रममा हामी भर्खर भर्खर युवा, हामी आफै पनि सहभागी थियौँ। हामी खाजा होइन चाहिँ बन्द व्यवस्थापन गरेर यतै बसेर हामी चाहिँ यहाँ बाटो निर्माण गर्ने क्रममा यहाँ केही मान्छेहरू बिरामी पनि हुनुभयो। त्यो बेलामा यहाँको जान्ने बुझ्ने मान्छेहरूले के भन्नुहुन्थ्यो भने ल फल्ना ठाउँमा फोहोर गर्नुभयो के अरे, त्यसो हुँदा पीडा भयो, यो सुधार्नुपर्छ भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। त्यो कुराले पनि सत्यता रहेछ भन्ने कुरा हामीले महसुस गऱ्यौँ। म लगायत यहाँको समुदायले नै त्यही कुराको महसुस गरेका छौँ। त्यसो हुँदा अब यो ठाकुर को हो त भन्ने कुराको प्रश्न उठ्छ, कुन जाति त भन्ने कुराको प्रश्न उठ्छ। यो ठाकुर चाहिँ मगरै हो भन्ने पनि छ। यो हामीले नै बुढापाकाहरूलाई सोध्यौँ र यो मगरै हुनुपर्छ, मगरै हो भन्ने सुनेको छ हामीले। किनकि ठकुरी भनेको पनि होइन, यो ठाकुर भन्ने शब्द चाहिँ एउटा शक्ति होइन, शक्तिशाली शब्द भएको कारणले ठाकुर, राजाको नाम ठाकुर भएको हो, तर मगर हो भन्ने कुरा चाहिँ हामीलाई उहाँहरूले भन्नुभएको थियो, बुढोपाकाहरूले। अब के गर्ने त यो ठाकुरको अहिले यतातत्र भर्माशेषहरू छन्, यिनलाई के गर्ने त? समुदायको मान्छेहरू भन्नुहुन्छ अहिले आकर्षण बनाउनुपर्छ, कृत्रिम गर्नुपर्छ, यसलाई सुन्दरता दिनुपर्छ र यहाँ पर्यटकीय स्थल निर्माण गर्नुपर्छ भन्ने कुरा छ। हामीले के साँच्चै अब सुरु गरिहाल्ने हो त भन्दा पनि अब यसलाई यो पुरानै संरचनालाई चाहिँ अझै खोज अनुसन्धान गर्नुपर्छ र अनि मात्रै गर्ने हो कि भन्ने पनि छ। यो दुईवटा कुरा यहाँ आएको छ। यसले राम्रै महत्त्व चाहिँ झल्काइराखेको स्थिति छ। म के भन्न चाहन्छु भने अब यसलाई विशेष गरी राम्रैसँग खोज अनुसन्धान गरेर यसको कुराहरू पूर्ण रूपमा पत्ता लगाएर हामीले संरक्षण गर्नुपर्छ। यसको संरक्षण समिति पनि बनाउनुपर्छ। यो वडा चाहिँ मरिन गाउँपालिकाको 2 नम्बर वडाभित्र पर्ने भएकोले म चाहिँ 1 नम्बर वडाको वडा अध्यक्ष भए तापनि हामी एउटै गाउँपालिकाको कार्यपालिकाको चाहिँ सदस्य भएको नाताले स्थानीय सरकारको हैसियतले गर्न के कति सक्छ एउटा पाटो भयो र हामीले सोचेको चाहिँ यसको संरक्षण समिति बनाउँदै यसलाई चाहिँ पूर्ण रूपमा यो ठाकुर राजाको बारेमा चाहिँ पूर्ण रूपमा मगर हो कि होइन र कति यौँ शताब्दीको कुरा हो यो राज्य गर्नुभएको थियो उहाँले भन्ने कुरालाई डिटेलमा पत्ता लगाउनु चाहिँ अझै बाँकी छ जस्तो लाग्छ। हामीले यो खोज अनुसन्धान पुरातात्विक विभागमा पनि हामीले यहाँको चाहिँ पुराना सामानहरू लगेर त्यो गर्न सकिन्छ। हामीले कुनै शिलालेखहरू भेट्टाउनु नसकेको कारणले त्यो अप्ठ्यारा भएको। पक्कै पनि हामीले यो चाहिँ अलि नजिकमा पुगेका छौँ जस्तो लाग्छ, किनभने म आफैले पनि धेरै यो विषयमा चासो लिएको छ र यहाँ समुदायमा रहेका चाहिँ अग्रज व्यक्तित्वहरूले यो कुरालाई अत्यन्तै चासो राखेको छ। मैले सोचेको छु यो मरिन गाउँपालिकाको चाहिँ निकै महत्त्वपूर्ण यो चाहिँ स्थान हो भन्ने मलाई लाग्छ। अहिले म यति नै राख्छु। धन्यवाद।
आदिवासी जनजाति भनेर दाबी गरिरहेका छौँ, आदिवासी जनजाति नै हौँ होइन। र अहिले विश्वव्यापी लहर चाहिँ के छ भने यो आफ्नो परम्परागत प्रथाजन्य भूमिहरू चाहिँ पुनर्दाबी गर्ने लहरहरू चलिरहेको छ होइन। अब अरू विभिन्न देशहरूको यहाँ उदाहरण किन दिइरहनु, विभिन्न देशहरूले चाहिँ त्यस्तो आदिवासीहरूको भूमिहरू चाहिँ फिर्ता गर्ने चाहिँ प्रचलनहरू, त्यस्तो खालको मान्यताहरू सुरु भएको छ। नेपालमा पनि अब दलितहरूलाई सरकारले माफी माग्ने कुराहरू आइरहेको छ होइन। अब आदिवासी जनजातिहरूलाई माफी माग्नुपर्छ भनेर संसदमा पनि सांसदहरूले बोलिरहनु भएको छ। त्यसको अर्थ के हो भने उनीहरूको प्रथाजन्य मान्यताहरू, परम्पराहरूलाई चाहिँ फिर्ता गर्ने, उहाँहरूको पुनर्दाबी गर्नलाई चाहिँ गर्ने। अब यो मगर समुदायको नै हुनुहुन्छ सबै होइन। मगर समुदायले आफ्नो भूमि अर्थात् यो परम्परागत भूमि हो नि त होइन। यो परम्परागत भूमि अब यहाँ सामुदायिक वन अन्तर्गत रहेको छ। सामुदायिक वन भन्नाले अब यो समुदायको त हो, तर समुदायको मगरहरूको होइन फेरि होइन। यहाँ सामुदायिक वनमा को हुनुहुन्छ थाहा छैन मलाई, तर समुदायको मगरहरूको आफ्नै भूमि चाहिँ भनेर प्रथाजन्य भूमि भनेर दर्ता गर्ने त्यस्तो प्रक्रियाहरू पनि विभिन्न गाउँपालिका, विभिन्न नगरपालिकाहरूकोमा छ, अहिले इलाममा भएको छ र अन्य त्यस्तो अभियानहरू पनि चलेको छ। यसको लागि यहाँहरूको के मत छ? अब यो अन्तिममा मेरो प्रश्न भयो।
एउटा खालको चाहिँ संस्कारले चाहिँ एउटा खालको चलनले चाहिँ समय लिइसकेपछि फेरि त्यसलाई परिमार्जन गर्न अलिकति टाइम लाग्ने भएकोले मात्रै अलिकति हैन अलिक गाह्रो होला भन्ने हो। हाम्रो एकदमै प्रयास हो, त्यो एकदमै कोसिस हो। यो सामुदायिक वन क्षेत्रभित्र अहिले परेको छ। त्यो सामुदायिक वन बनाउने क्रमभन्दा अगाडिको यो पुरातात्विक विभाग हो। त्यसो भएको कारणले गर्दा हामी यो सामुदायिक वनसँग बसेर सामुदायिक वनको समिति, उपभोक्ता समिति पनि यही क्षेत्रको चाहिँ स्थानीय रहेको कारणले हामीले बृहत रूपमा छलफल गरेर यसलाई यो एउटा खालको छुट्टै एरिया बनाएर यो ठाकुरको मन्दिरको एरिया हो भनेर हामी यसलाई सीमारेखा गरेर चाहिँ छुट्याउन सक्दछौँ।
त्यसरी मगरहरूले आफ्नै संस्थाले चलाउने, आफ्नै संस्कारहरू सञ्चालन गर्ने त्यस्तो भूमिको रूपमा यो ऐतिहासिक दरबार एरियालाई दर्ता गर्न सकिन्छ कि सकिँदैन?
कार्तिकेमा राणा, बलङपाकी, सिजाली र लायो चार थरी मगरहरूको मैले त्यहाँ राखेँ। र खलङ्गाको हकमा त्योभन्दा धेरै पुरानो भनेर भन्ने हो, धेरै पुरानो। यहाँ चाहिँ 14-15 पुस्ता नै कटिसकेको अवस्था छ। र भूगोलको हिसाबले के देखिन्छ भनेदेखि यो भेगमा अहिलेसम्म भने पछि आयातित जातहरू तामाङहरूको बसोबास त अहिले बाक्लो छ, तर पनि त्यो खलङ्गा जुन लेख हो माथि डाँडा, त्यो डाँडाबाट यो भेग चाहिँ सर्लक्क दोभान मरिनसम्म चाहिँ जोडिएको तिनै मगरहरूको चाहिँ खेतीपाती ऐतिहासिक थातथलो यो एकदम अनिवार्य मात्रै होइन कि निश्चित हो, यो ठोक्का दिएर भन्न सकिन्छ। यहाँ पनि रहेछ त्यो मगरातमा त मगरातमा 12 मगरात 18 मगरात अब राज्य चलाएर बसे। अब यतातिर राज्य गर्नेसम्मको हैसियत त मगरले कायम गर्न सकेन। यही ठाकुर पनि कथन अब चाहिँ ज्वाइँ भएको कारणले संस्कृत हिन्दीमा अब चाहिँ ठाकुर ज्वाइँलाई ठाकुर भन्ने चलन छ, बोली शब्द छ भने अब एउटा त चाहिँ ज्वाइँ मगरै थियो र चाहिँ सेनहरूले चाहिँ ठाकुर भनेर भनियो कि एउटा कज। अर्को ऊ सिद्ध भएको कारणले गर्दाखेरि हामीले मान्ने अब चाहिँ धुपबत्ती गर्ने बेलामा चाहिँ ठाकुर भनियो कि दोस्रो कुरो। तेस्रो कुरो चाहिँ जातकै ठकुरीलाई चाहिँ ठकुरीबाट चाहिँ री नभइकन र मात्रै ठकुर ठाकुर मात्रै भयो कि होइन। तिनवटा कुरो मैले अघि पनि भनेको छु। त्यसले गर्दाखेरि थातथलोको हिसाबले चाहिँ यो चाहिँ मगरकै थातथलो हो। त्यसले गर्दाखेरि ऐतिहासिक थातथलो मगर हामीले दाबी गर्नुपर्छ भन्ने हो।
अहिलेलाई चाहिँ यस्तो हो, अब यहाँहरूले अहिले यताको चाहिँ अब स्थानीय मगरहरूले हामी चाहिँ 14औं 15औं पुस्तादेखि चाहिँ यहाँ थियौँ र त्यही बिचको चाहिँ यो ठाकुर राजाको दरबार भएको क्षेत्र हो। त्यसो हुँदाखेरि यो चाहिँ हाम्रो परम्परा, हाम्रो पुस्तासँग जोडिएको हाम्रो पुर्ख्यौली भूमि हो भन्ने चाहिँ उहाँहरूको दाबी हो हैन। जुन भनेको चाहिँ आदिवासीको थाकथलोसँग जोडिन्छ। त्यसलाई चाहिँ हामीले हेर्दाखेरि हाम्रो चाहिँ यो ऐतिहासिक पृष्ठभूमि एकातिर हेर्ने भयौँ भने दोस्रो भनेको चाहिँ यस्तो आदिवासीहरूको भूमि, आदिवासीहरूको चाहिँ संस्कृति, आदिवासीहरूको पहिचान र परम्पराहरू चाहिँ सबै राज्यले संरक्षण गर्नुपर्छ र उहाँहरूको पहिचान सहितको चाहिँ त्यसलाई चाहिँ संरक्षित गर्ने र त्यसको व्यवस्थापन गर्ने, उपयोग गर्ने कुरोमा सम्बन्धित आदिवासी जनजातिहरूलाई नै त्यो हक अधिकार हुनुपर्छ भन्ने खालको कुरो चाहिँ हाम्रो संयुक्त राष्ट्र सङ्घीय महासन्धि छ। आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी चाहिँ संयुक्त राष्ट्र सङ्घीय चाहिँ एउटा घोषणापत्र छ। त्यसको चाहिँ हाम्रो नेपाल सरकारले पनि पक्ष राष्ट्र भएर अनुमोदन गरिसकेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय श्रम सङ्गठन 169 भनेर ILO 169 भनेर त्यो महासन्धि पनि हस्ताक्षर गरेर अनुमोदन गरिसकेको अवस्था छ। त्यो भनेको चाहिँ त्यो आदिवासीको हक हितको कुराहरू, पहिचान संरक्षणको कुराहरू हामीले पनि गर्छौँ है भनेर चाहिँ नेपालले चाहिँ आफ्नो दायित्व चाहिँ सिर्जना गरेको हो। अब त्यो अवस्थालाई हेर्दाखेरि पाउने देखिन्छ। व्यवहारमा चाहिँ प्रक्रियागत हिसाबले केही कुरो जटिलताहरू होला, तर यो चाहिँ त्यो महासन्धिहरू हस्ताक्षर गरेको कारणले गर्दाखेरि एउटा पाउने भयो। दोस्रो भनेको चाहिँ हाम्रो अहिलेको चाहिँ विद्यमान संविधानमै पनि हाम्रो चाहिँ यो संस्कृतिको, भाषा संस्कृतिको आफ्नो पहिचान जोगाउने, संरक्षण गर्ने, सम्वर्धन गर्न पाउने भन्ने चाहिँ हाम्रो मौलिक हक छ, जुन चाहिँ आदिवासीसँग चाहिँ ठ्याक्कै जोडिएको चाहिँ अवस्था हो। त्यो हिसाबले चाहिँ यो हाम्रो थाकथलो त हाम्रो परम्परासँग जोडियो, हाम्रो संस्कृतिसँग जोडियो, पहिचानसँग जोडियो भनेपछि यसमा पनि चाहिँ त्यसको सम्वर्धन गर्ने, संरक्षण गर्न पाउने त हक त भयो नि त, संवैधानिक हिसाबले पनि मौलिक हकको हिसाबले पनि आयो। अर्को महत्त्वपूर्ण कुरा के छ भने अहिले सङ्घीयता आइसक्यो र सङ्घीयता आउँदै गर्दाखेरि संविधानले नै सङ्घ, प्रदेश र स्थानीय तहको क्षेत्राधिकारहरू तोक्यो। कुन कुन क्षेत्रमा हामीले काम गर्ने त भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तह सबै तहले चाहिँ हाम्रो संस्कृति संरक्षणको कुराहरू, विविधताको कुराहरू, वातावरण संरक्षणको कुराहरू, संस्कृति संरक्षणको कुराहरू तिनै तहको सरकारले गर्ने भन्ने खालको चाहिँ त्यो संवैधानिक चाहिँ व्यवस्था छ, क्षेत्राधिकार त्यसरी तोकिएको छ। त्यसो हुँदाखेरि यसलाई उत्खनन गर्ने लगायतको कुराहरू पनि गर्न सक्ने भयो। अब यो ठ्याक्कै चाहिँ आदिवासीको चाहिँ पहिचान संस्कृतिसँग चाहिँ जोडिएको कारणले गर्दाखेरि सङ्घले पनि यसलाई चाहिँ ध्यान दिन पर्यो, प्रदेशले पनि र स्थानीय तह स्वयंले पनि यहाँ भएको आदिवासी जनजातिको अवस्था हेरेर, उहाँहरूको चाहिँ पुर्ख्यौली कुराहरू हेरेर र उहाँहरूको चाहिँ यहाँ नजिकको बसोबासो भएको हिसाबले पनि पक्कै हो नि त, होइन? अरू बाहिरबाट आएको भए त यति पुरानो हुनेवाला थिएन, अथवा चाहिँ यहाँको चाहिँ मगर अथवा चाहिँ अरू कुनै आदिवासीको थियो भने उहाँहरू थिएन भने छोडेर गइसक्नुहुन्थ्यो नि त, होइन? त्यसो हुँदाखेरि उहाँहरूको चाहिँ जसले दाबी गरिराख्नु भएको छ, यो दाबी भएको कुरालाई चाहिँ यो अहिलेको विद्यमान कानुनले पनि अलिकति प्रक्रिया मिलाएर अलिकति उदार भएर चाहिँ संरक्षण गर्न दिने भनेको यही समुदायको नाममा चाहिँ त्यसलाई चाहिँ दर्ता गरिदिने हो, होइन? त्यो दर्ता गरिसकेपछि कानुनी हैसियत पनि उहाँहरूलाई प्राप्त भयो र यसको चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, यसलाई आफ्नो संस्कृति र पहिचानसँग चाहिँ जोगाएर अगाडि बढ्ने कुराहरू चाहिँ रहन्छ। यसले गर्दाखेरि राष्ट्रिय हित पनि हुने भयो, होइन? हाम्रो संस्कृति संरक्षण पनि भएर जान्छ यो, होइन? र पछि चाहिँ विवाद पनि रहँदैन। जुन समुदायले चाहिँ दाबी गरिरहेको छ, यदि प्रमाणले पुग्ने देखियो भने त्यही सम्बन्धित समुदायलाई नै चाहिँ हो भनेर चाहिँ अहिले नै कानुनी हिसाबले चाहिँ क्लियर गरिदिएर, कानुन बनाइदिएर चाहिँ उहाँहरूको नाममा चाहिँ दर्ता गरिदियो भने अर्कोले आएर त पछि दाबी गर्दैन नि त, होइन? त्यसले गर्दाखेरि जुन जातिगत हिसाबले चाहिँ पछि विवाद हुने, द्वन्द्व हुने यस्ता घटनाहरू चाहिँ नहुन सक्छ र यसलाई संरक्षणको हिसाबले र जुन पहिचान जोगाउने, संस्कृति जोगाउने हिसाबले पनि चाहिँ दर्ता गर्नु चाहिँ पर्छ। र अहिले स्थानीय तहले आफ्नो क्षेत्रभित्रको भएको हुनाले र अब यो सामुदायिक वन भइसकेपछि चाहिँ अलिकति वनको कानुनी कुराहरू केही केही कुराहरू होला, तर यसलाई चाहिँ स्थानीय तहले निर्णय गरेर यो प्रक्रियाहरू सबै पुर्याएर यसलाई चाहिँ निर्णय गरेर अगाडि बढ्नुपर्छ र सम्बन्धित समुदायलाई संरक्षण सम्वर्धनको लागि चाहिँ अगाडि बढाउनुपर्छ र यसले चाहिँ अपनत्वको भावना पनि जागृत गर्छ, समावेश त्यो चाहिँ सहभागिताको कुरोहरू नि आउँछ र जैविक विविधता, संस्कृति संरक्षण लगायतको कुरोमा चाहिँ यसले चाहिँ टेवा पुर्याउने चाहिँ देखिन्छ।
यो मरिन गाउँपालिकाको सन्दर्भमा यो पहिला पामलाल पानीराज उहाँ अध्यक्ष हुँदाखेरि नै एउटा वन ऐन बनेको रहेछ, यहाँ मैले हेरेको थिएँ। त्यो वन ऐनमा आदिवासीहरूको परम्परागत क्षेत्रलाई वनभित्र परे पनि उहाँहरूको नाममा स्वायत्तता प्रथाजनीहरूलाई मान्यता दिने भनेर उल्लेख रहेछ होइन। एकदम यो गाउँपालिका स्थानीय तहहरूमा अहिले अभियान चलेर विभिन्न ठाउँमा त्यस्तो खालको कुराहरू उल्लेख गर्न थाल्यो। तर मरिन गाउँपालिकाले 2077 सालमा नै त्यो लेखेको रहेछ होइन। त्यो ऐतिहासिक हो र त्यसलाई चाहिँ उपयोग गरेर यहाँका आदिवासी मगरहरूले आफ्नो अधिकारहरू दाबी गर्ने ठाउँ चाहिँ एकदम प्रशस्त मैले देख्छु। प्रश्न चाहिँ कहाँनिर भन्दा मगर समुदायको सक्रियता र चासो चाहिँ आवश्यक छ। आदरणीय दर्शकवृन्द, यो थियो सिन्धुली जिल्लाको मरिन गाउँपालिका वार्ड नम्बर 2 दरबार डाँडाबाट हामीले त्यहाँको स्थिति र त्यहाँको स्थानीय बासिन्दासँग गरिएको छलफलको विवरण। यो छलफलसँगै आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। क्यामेरामा दशीराम थारूको साथ कुमार यात्रु, दरबार डाँडा, सिन्धुली, मरिन।